नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है। गर्मी लाग्यो, मच्छर लाएर अलिअलि हुन्न भने त्यो धुप ल्याएर बालो एकैछिनमा सिद्धिन्छ। अब त मच्छरदानी किनेर लिएर आएँ, आनन्द भयो। ए लाउँछु, कति राम्रो आएछ फेरि। पहिला पहिला त चारतिर डोरी बाँधेर चारतिर टङ्गाउनु पर्थ्यो, अहिले त खाटै जस्तो लपक्क खाटमा बस्ने, माथि घर जस्तो बन्ने। ओहो घाम, कति घाम चर्केको त बाबै। आनन्द हुन्छ अब। नानी हेरेको हेर्न त नयाँ सामान हेरिराख्न मन लाग्छ हो। कस्तो चाहिँ छ भनेर।
होइन, तँलाई बुढाले पैसा दिएर ल्याएको हो कि
एउटा त अब झुल ल्याउन नि बुढाले पैसा दिन पर्छ।
नभए त कहाँबाट पैसा आउँछ त तिमीसँग चाहिँ?
किन हाम्रो कमाउने क्षमता छैन जस्तो मान्छेस् क्या,
छ होला खुबाइले। खोइ छोड, यो ओछ्याउनु पर्यो।
किन छोड्न पर्यो? ऊ त जान्छ।
म सधैँ यहाँ बस्छ भन्ने कुरा थाहा हुन्न?
किन बस्छ त यहाँ? काममा गयो हुन्न?
किन जानु त म मात्रै काम
म मात्रै काम को जान्छ त?
जाने नि, जो जसलाई चाहिन्छ त्यो त्यसलाई जाने, त्यो त्यो जाने।
एउटा झुल लिएर आएको पनि अब रिसले मर्नै आँटिसके।
रिस हुँदैन त? कति नै मेरो बच्चा भएको मान्छेलाई चाहिँ नकिनिदिने, अनि बच्चा नहुने मान्छेलाई चाहिँ झुलदेखि सबै किनिदिएपछि रिस उठ्दैन?
कुरा नगर है तिमी, मैले भनेको छु राम्रोसँग, मैले किनेको हो।
किनेको हिजो तलब लिएर आएर दिएको होइन, त्यही पैसाले किनेर ल्याएको होइन?
हिजो तलब दिएको पसलमा लगेर तिर भनेर दिएको हुन्, नहुने कुरा नगर।
पसलमा लगेर तिर्यो कि त्यही त झुल कति तिरेर ल्याएको? खोइ ल्याऊ, मलाई ल्याऊ, म र मेरो बच्चालाई ऊ गर्ने हो।
दिँदैन है मैले दुःख गरेर कमाएको पैसाले उ गरेको, धेरै रिस नउठाउ मलाई फेरि। राम्रो गर्दा गर्दै नराम्रो गर्न नखोज। पोइ त खोसिहालेछौ त, पोइ त मेरो पोइ आफ्नो गराइहालेछौ त, किन अब मेरो सामानमा आँखा लाउँछौ? त्यही पोइ हेरेर चाटेर बसे हुन्न, त्यही भनेर आसी।
के म पछि पछि लाएर आएको हो र?
के थाहा त अघि लाएर आएकी हो कि पछि लाएर आएकी हो। अब मलाई
तेरो पहिले मेरो स्वास्नीले बच्चा पाएन, मलाई बच्चा चाहियो, तिमीबाट बच्चा हुन्छ कि भनेर पो मलाई जबरजस्ती लिएर आएको त।
त्यही त जबरजस्ती ल्याउँदैमा आउने त कस्ती, तेरो बुद्धि कस्तो।
ल्याएपछि आउँदैन?
यो के भयो?
जलाइदिउँ न भाँचेर।
किन जलाउने?
मलाई दिएन भने म जलाइदिन्छु।
हेरौँला कसरी जलाउँदो रहेछौ। जब एउटा झुल ल्याएको पनि देख्न नसक्ने बेहोरा सिद्धेको आइमै।
होइन, त्यत्रो ठुला ठुला सुत्नलाई चाहिँ केलाई चाहियो क्या झुल? यत्रो बच्चा सुतेको ठाउँमा त झुल लाउनु टाइम भएको छैन अहिलेसम्म।
होइन तिमी ल्याउन त त्यस्तो हो, तिमीलाई बच्चासँग त तिमीलाई चाहिन्छ जस्तो लाग्छ भने त तिमी किनेर लिएर आऊ न, किन मेरो पछि लाग्छौ क्या तिमी? किन मेरो पछि लाग्छौ? ल्याऊ तिमी।
पैसा दिने चाहिँ तिम्रो हातमा,
मलाई के सबै थोडी देखा, तिमीलाई पनि देखा नि त।
दिएको छैन मलाई।
आफ्नो भागमा परेकोले रमाउने हो, आफ्नो भागमा परेकोले कमाउने हो।
हो, रमाउँछ जुन चाहिँ एउटा सन्तान दिन नसक्ने मान्छेले रमाउने जमाउने भनेर।
पोइ खोज भइगयो त, तिमी सन्तान दिन सकेको मान्छेले गर के के गर्ने हो, किन एउटा मेरो झुलको पछि पर्छौ त? म त सन्तान दिन नसक्ने निसन्तान बाँझी, म त यस्तै यस्तै हेरेर भुल्छु। तिमी सन्तान दिन सक्ने लोग्नेको माया पाएको मान्छे, अब लोग्नेको कान्छी प्यारी बुढी तिमी बसे भइहाल्यो नि। आफू एउटा जाबो झुलको तिमीलाई के खाँचो?
धेरै थुतुनो नबजाऊ है, मसँग छैन ऊ बुढा, आफैसँग ऊ गरेर च्यापेर राख्छौ होइन अहिलेदेखि त।
त्यही त नि, मैसँग च्यापेर मेरो खोल्टीमा झिक्छौ हेर्छौ।
त्यही त दुवैजना गएर किनेर आयो होला, अनि त्यही भएर अहिले घरमा आउने बेलामा चाहिँ लपक्क आएको मैले थाहा पाउँछ भनेर।
दुईजना गर राति बुढाबुढी सुत्दा मच्छेट लाग्यो, डिस्टर्ब गऱ्यो, अब मच्छेट नलाग्ने झुल लिएर आऊँ भनेर गएर लिएर आएको।
त्यही त होला नि त नि। कहीँ नभएको मछेर आउने बेला त्यहाँमै भएको छैन। अहिले नाटक नौटङ्की कसैले देख्यो भने त ए यसको त जेठीलाई यस्तो गर्दो रहेछ, यति राम्रो सबै सामान भने भने सामान किनिदिँदो रहेछ भनेर भनोस् भनेर त्यही होला होइन सोच।
तिम्रो जस्तो देखावटीमा जिउने बानी छैन क्या हाम्रो। तिमी जिउँछौ होला देखावटीमा, हामी जिन्नौँ।
नभए त किन देखाइ देखाइ लिएर आएको त, त्यो त देखेको त होला गाउँलेले।
के गर्ने यो गोजीमा हालेर लिएर आउन मिल्ने छ? गोजीमा हालेर लिएर आऊँ
झोलामा प्याक गरेर यसो कचुकुचु पारेर ल्याउँदा पनि भइहाल्थ्यो नि त नि,
कसरी? योभन्दा कच्चाकुच्चो कति पर्छ, झोलामा हालेकै त छु नि।
भाँचेर ल्याउनु पर्थ्यो नि त नि, टुक्रा टुक्रा पारेर।
तिमी जाऊ न भाँचिएर।
यहाँ अहिले अनि घरमा ल्याएर छियोले सिलाउँदा हुन्थ्यो, आगोले जोड्दा हुन्थ्यो।
के भयो त गाउँले देखाउनै नहुने के म चोरेर लिएर आयो र?
चोरी पनि नचोरी पनि कसैले त्यो मचेर आएर धेरै हैरानै भएको भए त लु ठिकै छ ल्याउनलाई सुहाउँछ। अनि मछेरै आएको छैन, आउने टाइमै भएको छैन, अनि किन ल्याउनु पर्ने?
के थाहा हाम्रो कोठामा मच्छर आउँछ कि आउन तिमीलाई के थाहा?
अब सफा गरेर राख्नु जानु पर्यो नि नआउनलाई त।
त्यही त हामी फोहोरी मान्छे, हामी झोलै टाँगेर बस्छौँ भइगयो त।
5-7 महिना भइसक्यो एउटा तन्ना धुन नधोएको।
त्यही त तिमीले धुन्छौ भइहाल्यो नि, हामी त धुन्नौँ, हामी त यस्तै छौँ।
त्यही झुल हेर्दै त्यही बुढाको पछि पछि लाग्दै हिँड्दै अब जिन्दगी टार्छ होला नि होइन?
त्यही त घरको काम धन्दा सबै तिमीले गरिदिन्छौ, म त त्यही गरेर टार्छु।
मैले त गरिरहेको छु त, कसले गर्छ त?
त्यही भएर गोठा गएर घाँस पनि ल्याइदिएछौ, गाईबस्तुलाई घाँस निहालेछौ, सबै गरेछौ तिमीले त। तिमीले नगरेको के छ?
नाटक त्यो देखाउँदै होला नि बुढो चाहिँ अहिले आउने ऊ भयो होला, मैले काम गरेको भनेर ठिक्क देखोस् भनेर होला नि।
त्यही हो, यस्ता मुख मुख गरेर बस्नुभन्दा घाँस काट्न गयो उताबाट दिइदिन्छ।
घाँस काट्न गएर को कोसँग लठारेर बस्नलाई होला नि।
सबै तिमी जस्तो हुन्नन्। तिमी अर्काको पैसा लठारिएर आयो भन्दैमा सबै लठारिन जान्नन्, बुझ्यौ नि?
अहिले म लठारेर आएको आएको नभन, अहिले झटाएर आउन फेरि मलाई कसरी ल्याएको भन्ने कुरा त मलाई मात्रै थाहा छ।
हान न, त्यही त जसले पनि त्यही भन्ने हो। म पछि लाएर आएको, अर्काको पैको पछि लाएर आएको भन्दा कुनै आइमाईले नि भन्दैन।
राक्षस अलक्षिण मान्छे भएर आफू अलक्षिण छ अनि अर्कालाई लठारेर आएको पछि पछि लाएर आएको भन्न मात्रै जान्ने। कमसेकम आफू गतिलो हुनु पर्यो नि, नआउनलाई नल्याउनलाई होइन। ल्याइसके नि फेरि त्यही जेठीसँग लपक्क भएर मर्छ। एउटा छोरी पनि कहाँ गएको हो?
बुढीले आज मात्र भने होइन, हिजो अस्ति नै पर्जा ल्याऊ कि पर्जा ल्याऊ भन्दै थियो, यो पर्जा किनेर ल्याएँ। यति भएपछि त बुढी पनि खुसी होला नि। उफ, कस्तो चर्को घाम भयो क्या फेरि। चर्को घाममा कहीँ पनि हिँड्नु सक्दैन, बारक लोर्कै हुन्छ, खट्कले लान्छ जस्तो भयो क्या। पानी पनि परेन यसपालि, सिजन के भएको। आइ बिस्तारै आइपुग्यो है।
मैले जाने छ यसको झुल मजाले टङ्गाएर म सुत्छु, के भन्दो रहेछ अनि मैले पनि हेर्छु। कति नै उसलाई मात्रै किनेर ल्याएर दिएर मेरै पैसाले किनेको भनेर उ गर्छ। यस्तो उफ्रिने खालको पो रहेछ हो। हजुर, ए तेरो ठुलो मम्मीले लिएर आउनु भएको रहेछ। अनि यहाँ मजाले यहाँ उ गरेर सुत्न लाग्यो के। सिरानी र उ त्यो लिएर आऊ त छोरी। अँ कहाँ झुन्ड्याउने होला त?
के माछा मार्न के हो बुढी? बल्ले नि त। के गर्नु लाग्यो यो?
खेलिरहेको देखेनौ? के गर्नु?
एउटा जा अब झोल पनि मिलाउन नआउने,
आए पनि नआए पनि तिमीलाई के मतलब त?
कहाँ दिउँसै दिउँसै सुत्नु खोज्छ?
के हो यो?
पर्जा किन ल्याएको?
पर्दा किनेर ल्याएको?
कहाँ दिउँसै सुत्ने हो र?
ए हामी दिउँसो सुते पनि राति सुते पनि तिमीलाई के मतलब? समात छोरी, डिस्टर्ब गर्न नआइज।
ए राख राख यो राख भित्र।
होइन खोल्नु
काम गर्नु कहाँ कहाँ दिउँसो सुत्नुलाई
किन गर्नुपर्ने काम? मैले मात्र काम गर्नु परेको छ र?
नकर नकर हौ। मैले पर्जा लिएर आएको
पर्दा कसलाई लिएर आएको पर्दा? त्यही जेठीलाई नै होला नि होइन?
सबैको लागि नि
यति भए पनि हुन्छ। ल आइज छोरी आइज, त सुत्ने कि नसुत्ने?
होइन हौ, काम गर्नुपर्छ, सुतेर हुन्न नि।
गर्दा भइहाल्यो नि त नि तिम्रो बुढाबुढी मिलेर।
लु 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 लु, काममा जाने कहाँ सुत्ने नानी, उठ ल।
नकराउनु है, हामीलाई डिस्टर्ब नगर्नु यहाँ।
हामी सुतिहाल्छौँ, निन्द्रा लागेको छ।
यो त 9वटामै छोरी गर्मी छ।
दिउँसो दिउँसो झुल लाएर कसलाई देखाउनु छ र के?
तपाईँलाई देखाउनु छ
हामी जसले देखाए पनि के भयो त?
ए झुल चाहिँ कहाँबाट आएको?
जहाँबाट आए पनि तपाईँलाई के भन,
कहाँबाट आएको होइन, आफैले जेठीबुढीलाई किनेर पठाइदिएको होइन? त्यो पर्दा पनि त्यही जेठीबुढीलाई होला नि होइन?
मैले झुल किनेको होइन, पर्जामा किनेको।
पर्दा कसलाई किनेको लु भन त?
पर्जालाई सबैलाई नि, घरको लागि भन्नु किनेको नि, कसलाई भन्नु?
घरको लागि किने हो कि त्यही जेठीबुढीको लागि किनेको हो?
जेठेर कान्छे बुढीलाई किनिदिएको नि, दुइटैलाई।
त्यही त
यो पनि दुइटैलाई हुन्छ।
दुइटालाई यहाँ आधी आधी च्यात्रे एक एक चौकटा लाउने होला नि होइन?
कतिको ठुलो छ शरीरले सानो छ त अटाउँछ त, यहाँ 20-25 जना अटाउँछ, यत्रो ठुलो झुल छ।
त्यही भएर फेरि अर्को पनि लाइन लाइन ल्याउने होला नि बुढी 20-25 जना बनाउनलाई होइन?
अनि ठुलो मम्मी त लामो छ।
ए त्यसो नभन है,
नभन होइन, मलाई साह्रो रिस नउठा यहाँ।
हाई मम्मी
तिम्रो बुढीलाई चाहिँ किनिदिन हुने, मैले लाएर सुत्नु नहुने?
तल पनि किनिदिएको छु त झुल, माथि छ के अरे तलमा छ त।
कहिले किनिदिएको छ त्यो च्यातेको? त्यस भए त्यो च्यातेको तिमीहरू लगा, हामी
चिया त होइन, नयाँ छ त त्यो, नयाँ चाहिँ कसरी चिया त्यो?
नयाँ छ, यस्तोमा च्यातेर यहाँ लामखुट्टेभित्र छेडेर यहाँ कस्तो टोकी थियो यहाँ खुट्टामा मेरो। हामी डुल्छौँ।
धेरै डिस्टर्ब नगर है, चुप्प लाएर बस्ने।
त्यो
पैसा कति ल्यायो? पैसा हिजो ल्याएर जेठीलाई मात्रै दिएको होइन? छोरीलाई भर्ना गर्नलाई पैसा खोइ?
ए नगर नगर, तिमीलाई पनि पैसा दिएको छु त हो।
त्यो त अब 500 रुपियाँ दिएर हुन्छ मलाई पैसा?
कमाएको 1000 रुपियाँ, 1000 रुपियाँ पाए पनि सानो दिएको हो नि मैले, अनि कति कमाउनु पैसा?
ए त्यत्रो 13-14 दिन काम गरेको जम्मा 1000 रुपियाँ मात्रै आएको।
गर्छ 13-14 दिन नभएको कुरा नगर।
लपक्क बच्चा भएन भनेर लिएर आयो, लगाइ फगाइ गरेर लिएर आयो। अहिले त्यही जेठीसँग लपक्क पारेर हिँड्न मात्र खोज्छ। के हो पारा?
होइन के तिमीहरू झगडा नगरी मिलेर बस के, म जति जति कमाइ पनि बराबर पारेर दिइरहेको छु त।
सक्दिनँ म, सक्दिनँ म मिलेर बस्नु सक्दिनँ।
अब नसके कहाँ जाने अब?
के गर्नु लाग्नु?
आफ्नो जेठी बुढीलाई चाहिँ जे भनेको त्यही किनिदिने, ऊ के अरे आफ्नो छोरी भएको मान्छेलाई चाहिँ मतलब केही छैन, बराबर दिएको रे लुकी लुकी। त्यही पनि देखि देखि दिए त हुन्थ्यो नि, लुकी लुकी दिएर
तिमीहरूले बराबर दिएको छु त, कहाँ लुकुलुकु दिएको छु?
दिएको बराबर। सुतेर बस्ने हो छोरी?
म त सुतिराख्छु।
ल सुतिराख त्यसो।
दिउँसो दिउँसो झुल तानेर सुत्छ,
के भयो त? आफू नि सुत्दा भइहाल्यो नि त, त्यहाँ उसमा भुइँमा लम्बा छार पर्दा भइहाल्थ्यो नि त नि।
लाज मर्दो। त्यो हेर त्यो फोहोर त्यो भित्र भत्केर त्यो सफा गर्नु परेन।
यो हात छैन र त्यहाँ लिप्नलाई, लिप्दा भइहाल्थ्यो नि त नि। लगर लगर हिँड्नलाई मात्रै हुन्छ?
दुइटैजना बुढी भएको के काम?
सक्दिनँ म कसैको घरमा यहाँ ऊ के अरे लिप्नलाई आएको होइन।
नसक्ने त भएको छैन, हातखुट्टा चलिरहेछ त, अपाङ्ग त भएको छैन त।
अपाङ्ग नभए पनि सक्दिनँ। तिमीहरू चाहिँ मिठो मिठो खाने, मिठो मिठो ऊ पर्दा थियो, खोइ खोइ पर्दा कहाँ आए? उसको जेठी बुढीलाई दिनेलाई होला क्या।
म त फेरि
होइन के तिमीहरूले ल्याएको सबै जेठी बुढी जेठी कान्छी बराबरै हो।
खोइ कतिवटा ल्याएको रहेछ ऊ, यति राम्रो राम्रो ल्याएर आमामामा, यो एउटा जाबा यो पर्दा ल्याएर दुईजना जेठी कान्छीले ल नगर जा मुर्तार
घरमा छोरी मान्छे होइन हो, छोरा मान्छे कहाँ पर्जा ओह्राएको?
कहीँ नभएको।
त्यहाँ किन्दाखेरि दुइटा भने किनेको, एउटा मात्रै हालिदिएँ सबले।
दुईटा मात्रै, दुईटा किनेको हो कि एउटा देख्दैन त्यहाँ
नत्र औँसा भाग गरौँ न, यो समाउ त, यो समाउ, म मिलाउँछु क्या।
त्यसलाई तातेर चाहिँ हुन्छ र? एउटा तिनवटा झ्याल
ल समाउ,
आउँछ भाग। यो बारी हो, यो खेत हो, यो
यो खेत जस्तै हो।
यस्तो जाबा पर्दा तिमीहरूको बुढाबुढीले दिँदै दिँदैन। जा
सुन न सुन, बराबर पार्ने अनि बिचमा काटिदिने, दुइटा हुन्छ।
आगो लगाइदिउँ, जलाइदिउँ,
मान्छे मऱ्यो भए पो आगो लाउनु हौ।
तिमीले जिउँदैमा फेरि आगो लाउनु नपरोस् मलाई। मैले फेरि अलिकति त हुन्छ नि, के ल्याउनु पर्छ
घर झगडा भनेको सधैँ गर्नु हुन्न के, कहिलेकाहीँ त मिलेर पनि बस्नुपर्छ।
किन मिल्नु? तिम्रो जेठी स्वास्नी चाहिँ कहिले नमिल्ने, मलाई यस्तो उस्तो भन्न सक्ने, म चाहिँ किन मिलेर बस्नु?
मिल्छ मिल्छ मिल्छ, केही पनि भन्दैन, मिल्छ।
यो मिल्छ होइन, खुरुक्कन त्यहाँ गोर्खा गएर उ गरेर आउने। मलाई धेरै रिस उठ्ने काम नगर।
ए आफू चाहिँ घरमा बस्ने, म चाहिँ गोठमा जाने।
म बस्नलाई ल्याएको होइन त,
जाऊँ न बरु सँगै।
जाँदिनँ म, जाँदा भइहाल्थ्यो नि त नि।
यस्तो गरौँ, तिमी कुरो पकाऊ, म पानी लिएर आउँछु होइन, अनि तिमी कुरो खाऊ, म भर्खर सोर्छु कि।
मलाई धेरै काम अराउने काम नगर भन्दैछु है मैले। हिँड्ने बेलामा जेठीबुढीसँग लपक्क पारेर हिँड्ने, अहिले मसँग चाहिँ जेठीबुढी नभएको बेलामा चाहिँ धेरै मलाई चाहिँदो नचाहिँदो कुरा गरेर बस्ने होइन। खुर्कन जा,
अब त कान्छी, अब कान्छीसँग हिँड्ने नि, कहाँ जेठीसँग हिँड्छु?
एउटा बच्चा नजन्मने चाहिँदैन मलाई, चाहिएको छैन।
कहिले काहीँ त कान्छीसँग पनि हिँड्नु पऱ्यो नि।
तिमी जस्तो नामर्द बुढा त मैले त संसारमै देखेको छैन।
नरिसे नरिसे, म भोलि पर्सि पर्जा किनेर ल्याइदिन्छु, अनि त्यो झोल किनेर ल्याउँछु।
के भोलि पर्सि पर्छ भने के हो?
एउटा झोल माथि छ, पर्जा पनि माथि छ, त्यो काम चल्लो भइरहेको छ त।
चाहिँदैन। तिम्रो जेठी बुढीले त यो त मेरै पैसाले किनेर ल्याएको भनेर फुर्ती गर्थ्यो त, धाक गर्थ्यो त।
होला नि, उसको पैसा त होला नि,
उसको पैसा कहाँबाट आउँछ? उसलाई पैसा
जहाँबाट आए पनि आयो होला त, किनेर ल्याएछ।
किनेर ल्याएछ। दुवैजना गएर एउटा एउटाले पर्दा अब एकैचोटि एउटा ल्याऊ भने नि थाहा हुन्छ यसले भनेर एउटाले पर्दा एउटाले झुल लिएर आउँदा अलिकति लाज सरम हुँदैन?
म झोल किन्दाखेरि जेठीबुढीसँग गएको छुइनँ म,
गएको र नगएको मलाई थाहा नभएको जस्तै बिहानै नारेर गएको होइन।
गएको छैन। के पछि पछि चिया गरेर हिँड्छ क्या?
मैले देख्दैन, यहाँ भित्रबाट मैले सुन्दैन, यताबाट तपाईँ जानु यताबाट म जान्छु, अनि त्यसपछि किनाउन भनेर गएको मैले सुनेको थिएन।
होइन क्या, होइन होइन, त्यो नभएको कुरा नगर।
होइन होइन, कुन धेरै मलाई बाहना नबनाऊ।
खोइ पानी छ कि छैन? पानी खाऊँ न,
धारामा ऊ बन्द धारामा गएर खान्छ,
घरको पानी भनेको।
घरमा पानी छैन, धारा सुक्या छ।
म हेर्छु भित्र हुनुपर्ने पानी यार।
तिम्रो लोग्ने स्वास्नी भएर लिएर राखेको पानी होला, त्यही भएर
अनि गाग्री रित्तो रहेछ, पानी लिन जानु परेन।
जाऊ लिएर आइज।
दुइटा दुइटा गाग्री रित्तै छ पानी।
अब त पाउँछ, यो पाउँछ, तिमीहरूले खुबैले पाउँछ क्या यो।
खले म राख्छु यो भित्र।
केलाई राख्ने? उता जाऊ भन्दैछु, किन राख्ने? किन राख्ने? किन दिने? न त बच्चा छ न त के छ, सबै कुरा बच्चा भएको जस्तै गरेर सबै कुरा ठिक तयार पारिदिने। मलाई चाहिँ ल्याइदिनु पर्दैन, मलाई चाहिँ चाहिँदैन, मेरो चाहिँ बच्चा छैन यहाँ।
बच्चा मैले पाउने होइन क्या अरे, के अनि बच्चा छैन बच्चा छैन भनेर छ त एउटा बच्चा त्यहाँ सुतिरहेको छ।
पाए भइहाल्थ्यो नि त नि। त्यही त भएर नि बच्चा छ जस्तै छ, आफ्नो बुढीलाई जस्तै बुढी छ भनेर त्यही व्यवहार गरेको छ मलाई।
ल ल नरिसी गोठतिर जाउँ न, गोठ
जाऊ जाऊ जाऊ, जाँदा हुन्छ के, जाँदा हुन्छ, आफू जाँदा हुन्छ। रिस उठ्ने काम मात्रै गर्ने मलाई।
कस्तो चोथाल्ने रहेछ, गोठतिर जाउँ भने मान्दै मानेन।
जगल्टे कहीँ नभएको जगल्टे उसको बुढीलाई चाहिँ जे भनेको त्यही किनिदिएर ऊ गर्ने।
मम्मी आउनु, मम्मी सुत्नु झुलमा।
सुत्ने त हो नि त नि, कहाँ काम गर्छ त? गर्छ नि, खाना मन लागे गर्छ, खाना मन लागे के पनि नदिने, यो पर्दा पनि नदिने, यो झुल पनि नदिने छोरी।
अन्त अहिले झुल त च्यात्यो भने त छुलमा मैले कराइहाल्थेँ त।
किन कराउनु? किन उसको ऊ हुन्न र? चुप्प लाएर बस, एकछिन आराम गर्छु।
अहिले भित्र हाम्रो कोठामा राख्नु ल।
छोड्न, त्यसरी चाहिँ सुत्नु हुँदैन कि, चुप्प लाएर सुत
खोइ मेरो टुमा करायो।
न।
गर्मी भएर कहीँ गएर घाँस काट्न सकेन। शीतलोमा एकछिन।
के घाँस काट्न आएको खै,
घाँस काट्न आएको। तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो?
कहाँ पुग्नु नि, गोठतिर निस्कौँ भनेर निस्केको। सरेको झगडा हुने घरमा अब खै
के झगडा भयो फेरि? बुढाबुढी झगडा गर्नुभयो?
के गरेर मिलाउन पनि नमिल्ने भयो।
के बुढाबुढीको झगडा पऱ्यो फेरि?
मुमु कान्छी झगडा गरे गरे गरेर अनि तनाव भएर निस्केकोमा।
किन झगडा गर्नुहुन्छ त त्यस्तो मन परेर? अब मेरो कोख बाँझो भएर कोख भरिने, माया गर्ने, वंश धानिदिने, अंश चलाउने श्रीमतीसँग किन झगडा गर्नुहुन्छ त? मिलेर बस्नु न। झगडा मसँग पो हो त झगडा पऱ्यो नि पर्ने। जेठी छोडेर कान्छी ल्याएपछि कान्छीसँग नि को को लोग्ने झगडा गर्छ र?
झोल तिमीले किन ल्याएको हो?
मैले किनेर लिएर आएको। किन?
मलाई सोध्दै थियो, अनि तिम्रो जेठी बुढीलाई झोल पनि किनिदियो, पर्जा पनि किन्यो भने, पर्जा त मेरो पैसाले किनेर ल्याएको भने, अनि पैसा
कहाँ पर्जाले पर्जा भनेको?
पर्जा के पर्जा तान्ने पर्जा त्यो ल्याएर आएको थिएँ।
ए पर्दा? अँ
पैसा जति जम्मा जेठी बुढीलाई मात्रै दिने, मलाई नदिने भने।
अँ
मैले अनि 1000 रुपियाँ कमाएको, 1000 रुपियाँ पैसा त तिम्रो पापाले सहित दिइरहेको छ त, त्यहाँदेखि कति कमाउनु मैले भने। ए हुने नहुने कुरा गरेर पैसा सबै तिमी जेठी बुढीलाई मात्रै दिने, मलाई नदिने भनेर नि खोजेर अनि हिजोको दिन तिम्रो कुरै नसुनेर म कान्छी लिएर आइहालेँ। कान्छीको बानी व्यवहार त्यस्तै रहेछ, अब के गर्नु, घर व्यवहार मिलाउने हो।
म त दिक्क परेँ,
मिलेकै छ त के गरेर मिलाउने हो र? अब मन परेर ल्याएकी स्वास्नीको दुई चारवटा कुरा नि सुन्न पर्यो, दुई चार लात पनि सहन पर्यो। अब मन नपरेर ल्याएकी स्वास्नी पो हेलामा भइ त नि, मन परेर ल्याएकी स्वास्नी त अब राम्री मानेर वंश धान दिने भने त मैले म बाँझी भनेर कोख भरिएकी स्वास्नी ल्याउनु भयो होइन त।
सहनु पऱ्यो के अरे। हो हो
अनि मिल्ने नि त, अब कान्छी स्वास्नीसँग को झगडा गर्छ? जेठी मन नपर कान्छी ल्याउने, अनि फेरि कान्छी मन नपर फेरि जेठीतिर आएर गुनासो गर्ने, यो त भएन नि त।
हो त, मैले
कि उही बेलामा कान्छी ल्याउन हुन्थेन?
होइन, मैले के भन्नु भने मैले न्यु खोजेको होइन कि कान्छीले न्यु खोज्यो, म चुप लाएर बसेँ। यसरी झगडा नगर, जेठी कान्छी मिलेर काम गर, बस, म पनि काम गर्छु, मलाई नकराउ, तिमीहरू त बराबर पारेर राखिराखेको छु, किन चाहिँ मसँग न्यु हो भने मैले मसँग किन न्यु खोज्छ र, मैले के भन्ने रहेछ तिमीहरूलाई भने सोधेँ, मैले गरेँ।
काम त उसले के काम गर्छ र, काम गर्छ र के?
अनि कुरा गरेको गरेँ गरेर दिक्क भएर गोठतिर निस्केको भने
अब अहिले टेन्सन गरेर के गर्ने हो त? पहिल्यै सोच्न पर्थ्यो, यस्तो हुन्छ, मेरो अवस्था यस्तो छ, मेरो स्थिति यस्तो छ, मेरो कमाइ यस्तो छ, अब दुइटी स्वास्नी मैले पाल्न टाल्न सक्दैन, अब एउटीलाई मैले पाल्न टाल्न सकेको छैन, अर्की ल्याएर मैले के गर्ने भन्दा हिजोको दिनमा सोचेको भए आज यस्तो हुन्थ्यो र?
हो। त्यो कुरो नसोचेर चाहिँ आज दिन यस्तो भएको त।
हो, अब के गर्नु नि त? अब भनेको मान्ने, उसले के के भन्छ त्यही त्यही मान्ने। पर्दा किन किनेर ल्याउन पर्थ्यो र? अहिले पर्दा चाहिएकै छैन घर। अब चाहिएकै भए पनि उसैलाई पैसा दिएर ला पर्दा किनेर लिएर आइज भने भए हुन्थ्यो कि उसैलाई लिएर गएर कुन पर्दा किन्छेस्, फलाना ठाउँमा टाँस्नलाई पर्दा चाहिएछ किन भनेको भए हुन्थ्यो।
हामीलाई सबैले राम्रो होस् भनेर ल्याएको त।
हामीलाई सबैलाई के अब कतिवटा पर्दा ल्यायो र?
ल्याउने एउटा ल्याएको दुईवटा किनेको, सबैलाई एउटा मात्रै हालिदिएछ। ठुलो गछको रहेछ, त्यो ठुलो गछ क्या, दुईवटा बनाउनु मिल्छ, त्यो ठुलो गछ
हाल्छ दुईवटा मलाएर के गर्ने हो र? दुईवटा बनाएर
एउटा एउटा पार्ने नि, एउटा एउटामा लाउने नि, के भएर
के भात खाने हो र? भात खाने थाल हो र?
ठुलो गछको छ हो। तिमी पनि त्यसको कुरा नगर न, हेर्न जाऊ न, ठुलो छ, ठुलो गछको छ।
के कुरा गरेको होला, म त अचम्म पर्छु। छ्या,
ल ल घाँस अब काट्ने गोठतिर जाने हो,
गोठा किन जाने हो र? घर गयो भने झगडै हुने हो। गोठा सबै काम गरेरै आएको। अब यही बेलुकासम्म यही शीतलमा बसेर यही दुबो काट्छु, दुबो खायो भने गाईले दुध पनि दिन्छ। कस्तो गर्मी भएर कहीँ केही गर्न मन लागेको छैन। म त ग्लुकोज पानी ल्याएर खान पाए नि हुन्थ्यो, मिश्री पानी। यो गर्मीमा
त्यो खाए पनि तिर्खा मेट्ने होइन क्या।
किन मेटिन्न र, ज्यानलाई आराम हुन्छ। समाचारमा हिजो सुनेको मैले, काँक्रा खाने रे, खरबुजा खाने रे, अनि अर्को कुन के पो भन्थ्यो, जे होस् पानीको मात्रा मिल्ने फलफुलहरू अलि टन्न खाने, मौसम अलिक कडा छ, धेरै गर्मी छ भनेर भन्थ्यो। अब हाम्रो घर त फलफुलको फ पनि देख्न पाइन्न। अब मिश्रीको त के कुरा, चियामा गुलियो चिनी हालेर खान पाइन्न, चिनी भएदेखि ठाडै मुकुराउँदै हिँड्ने हुन्।
फलफुल त हुन्थ्यो, हामीले अब लाएन, बोट बिरुवा लायो भने त खानु मिल्थ्यो।
लाएर लाउने जग्गा छ के अरे, टन्न लाएर भन्थ्यो।
जग्गा नभयो भने त त्यो भएको यसो छ त, सागसब्जी लाउने ठाउँ त जग्गा त छ त हो।
के छ सागसब्जीको कुरा गरेको होइन नि, फलफुल कमाएर ल्याएदेखि त किनेर भयो नि त खान हुन्थ्यो नि।
त्यतातिर फलफुल लायो भने फल दिन्थेन।
अब सबै कान्छी बुढीलाई उ गर्दै ठिकै छ।
कति किन्नु कति किन्नु, किन्न किन्न हैरान हुन्छ, बरु रोप्यो भने त हुन्थ्यो।
के किनेछौ र, कति किनेछौ र?
फलफुल अहिले महँगो छ, थाहा छैन,
महँगो त छ त नि, कति किनेछौ त नि? महँगो सस्तो हुँदा कति किनेको थियौ र?
सधैँ किन्न कहाँ सकिन्छ र।
किन सकिन्न र, दुनियाँले खाएकै हुन्छ नै। फलफुल उत्तिकै खान्छन्, काजु बदाम ओखर उत्तिकै खान्छन् मान्छेले।
कान्छीले पनि त्यही कुरा गर्छ, तिमीले पनि त्यही कुरा गर्छ।
अनि पो ज्यानमा जागर परान भएर सप्प सप्प काम गर्छन्। खानु पिउनु केही होइन, सुक्खा राम, अनि काम त कहाँबाट गर्ने हो र?
ल ल म पनि जान्छु, म त्यो बस्तु बाबु हेर्छु, घाँस काटेर
मैले हेर्दै आएको के हेर्ने हो र?
त्यो पानी छ कि छैन बस्तुलाई खुवाउने हेर्नु पऱ्यो।
खुवाइसकेको हो क्या मैले। जाऊ घर गएर कान्छी बुढीसँग बस, म यहाँ घाँस काटेर आउँछु।
ल ल म गएँ।
जाऊ। विचार यता र उता विचार गर्दै हिँड, एउटा निर्णय आफूले गर्न सक्ने होइन, कुरा गर्न सक्ने होइन। जम्मै छ मान्छे हेर्दा टिस लाग्दो छ, बेहोरा चाहिँ फेरि त्यहीँ झुम्म झुम्म हानेर त्यहीँ हिँडौँ भने जस्तो छ। गर्मीले अन्त कहीँ घाँस काट्न सकिएन। त्यही अलिअलि काटौँ भनेको योमा डोको भर्न पनि धौछ धौछ, कति माथि चर्केको त घाम पनि। आमामा,
बाउआमा नहुनेलाई त, आमा नहुनेलाई त यो औँसी पनि नआए हुन्थ्यो जस्तो हुने रहेछ। के गर्ने, आमा भइदिए भए कति रमाइलो हुन्थ्यो। उफ, अब आमा नभए नि आमा पछिका आमा भन्छन्, भाउजूहरू हुनुहुन्छ। अब भाउजूकै मुख हेरेर भाउजूलाई नै भेटेर जान पर्यो। के गर्नु अब, जेठी भाउजूको नि आमा हुनुहुन्न, जानुहुन्न होला माइती। कान्छी भाउजू त के गर्नुहुन्छ कुनि खोइ, जानुहुन्न होला उहाँ पनि। अब भाउजूहरूकै मुख हेरेर भए पनि जान पर्यो नि, के गर्ने अब। आमा भइदिए भए कति राम्रो हुन्थ्यो। आमा नभएपछि खासै आउन मन त लाग्दैन, तर पनि।
औँसीको दिन माइत जान्छु भन्दा पनि एक रुपियाँ पैसा नि दिँदैन। छोरी छोरी आऊ, कपाल कोर्ने आऊ, आइज भनेको छिटो। दिउँसो दिउँसो जतिखेर सुत्नुपर्ने, ए एकछिन पो सुत्नुपर्छ त, म त रिस पो उठ्छ भनेको कुरा नटेर्दा त।
के गर्नुभएको भाउजू, किन कुट्नु भएको हो नानीलाई?
कपाल कोरिदिन्छु भनेको नानी।
नमस्कार भाउजू, सन्चै हुनुहुन्छ?
नमस्कार। खै सन्चै छु, बस्ने कुरा ल्याइदिउँ न फुपूलाई, जाऊ भित्र।
किन कुट्नु भएको त अनि नानीलाई?
अनि सुतेको सुतेको गर्ने कपाल कोर्छ आऊ भनेको।
अनि के गर्नुभएको त यो झुल बाहिर ल्याएर दिउँसो दिउँसै,
के गर्नु नि, यसो झिङ्गा आउँछ एकछिन पल्टिन्छु भन् त, अनि त्यही भएर ल्याएको नि।
यत्रो ठुलो झुल यो बाहिर दिउँसो दिउँसो किन लिएर आउनु भएको त? राति सुत्ने बेलामा पो हो त।
ओ किन
लिनु बस्नुहोस्,
के हो त नि यस्तो दुइटा दुइटा यो माटै माटो छ त नानी यो त।
खोइ
त्यही भएर त यहाँ राखेको त्यहाँ। मम्मी त्यो यहाँ राख्नु।
छोडिदिनु, यही उसमा बस्छु म।
त्यो तान्नु न, सुतेको सुतेको गर्ने जतिखेरै।
चप्पल पनि बिर्सेर यस्तो लाएर आएछु हेर्नु न।
अनि यस्तो घाममा अनि
अनि सबैलाई सन्चै छ नि भाउजू?
सबैले सन्चै छ भन्नु पऱ्यो नानी। लु
ए लिनु भाउजू, अब आमा औँसीको अब
नल्याउनु भएको भए नि हुन्थ्यो नि त नानी।
लिनु क्या, मैले मायाले ल्याइदिएको, अब तपाईँलाई नै आमा सम्झेर ल्याइदिएको हो त नि, लिनु न।
ठिकै छ नि त, ल्याउनु भएछ। आफू त जानै पाएन, एक रुपियाँ पैसा नि थिएन, माइत जान्छु भनेर उ गरेको, एक रुपियाँ पैसा नि दिनुहुन्न दाइले। के गर्नु नानी, यत्तिकै बस्यो। अब यसको
अनि के गर्नु, किन नदिनु भएको त नि दाइले फेरि तपाईँलाई चाहिँ?
खै अचेल त पैसा हजार त्यो 12-13 दिन काम गरेको पैसा त 1000 रुपियाँ मात्रै ल्याउने। अनि के गर्नुहुन्छ के गर्नुहुन्छ, अनि त्यत्रो दिन काम गरेको पैसा के गर्नुभयो भनेपछि कहाँ त्यत्रो दिन गर्नु, एक दिन गरेको भन्नुहुन्छ। अहिले त
खोइ हाम्रो दाइलाई के भएछ त नि फेरि त्यस्तो? अब नल्याउनु ल्याइहाल्नु भयो, अब नल्याउनु ल्याइसकेपछि मिलाएर राम्रोसँग बराबर गरेर राखे भए हुन्थ्यो। अब तपाईँ पनि नआउनु आइहाल्नु भयो, अब मिलेर बस्नु राम्रोसँग, अब हामीले त के भन्नु त।
वास्तै छैन नानी। अहिले त दाइले त खाओस् कि नखाओस् कि, बसोस् कि नबसोस् कि, जहाँसुकै जाओस् जेसुकै गरोस् गरेर त्यही अब तपाईँको
अनि कहाँ जानुभयो त दाइ र जेठी भाउजू चाहिँ?
खोइ एकजना गोठ जान्छु एकजना खोइ के गर्छु भन्दै हुनुहुन्थ्यो, कतातिर गयो होला नि। जहाँ हिँड्ने नि सँगै हिँड्ने, जे गरे नि सँगै हुन्छ उनीहरू। अब के जान्नु र नानी, म त
झुल चाहिँ के गर्नु भएको हो त नि यो पट्याएर राख्नु क्या, थन्क्याएर दिउँसो दिउँसो त बाहिर बाहिर त के ल्याउने हो त नि,
यसलाई ऊ सुत्ने रे अनि झिङ्गाले दुःख दियो, अनि त्यही भएर अनि ल्याएर ओछ्याइदिएको त्यहाँ।
राति पो लामखुट्टे लाग्छ।
खालि खेल्ने मात्रै खेल्ने मात्रै खेल्ने र सुत्ने मात्रै, यसको काम केही छैन।
मम्मी त्यो चोलीले बाँधिदिनु।
स्कुल पनि कहिले लाग्ने हो कहिले लाग्ने हो।
अब खै कहिले लाग्ने हो थाहा नै छैन, अब फिक्सै छैन। अब खै
अनि खोइ त भान्जा भान्जी ल्याउनु भएन।
भान्जा भान्जी आएनन्, म मात्रै आएर गइहाल्छु फुत्त भनेर आएको हो। यस्तो घाममा के लिएर हिँड्नु भनेर नि,
ए के अझै फर्किने कुरा गर्नुहुन्छ हो नानी? एक दुई दिन बस्नु न, के चाहिँ काम छ र हो घरतिर?
काम त केही नि छैन। अब बच्चाहरू पनि यत्तिकै यता र उता हिँड्छन्, स्कुल छैन, बस्दा बस्दा बोर हुन्छन् तिनीहरू पनि। घाम छ यस्तो गर्मी, बाहिर हिँड्लान् फेरि यस्तो घाममा गर्मीले
त्यही त भने यो एउटाले त कति दुःख दिइरहेछ, उता फुत्त दौडिने, कता जाने, कहिले कहिले जङ्गलतिर पुगिन्छ यो त
बिरामी हुन्छन्। त्यसरी जानु हुँदैन नि नानी, जङ्गल जङ्गल एक्लै घर बस्न पर्छ चुप लागेर।
कहाँ
किन जाने हो त नि?
बरु स्कुल।
स्कुल लागे बरु आनन्द हुन्थ्यो, यसो स्कुलतिर जान्थे भुल्थे। कहिले यो मेरो भदैनी जिन्दगी ज्यान नलाग्ने भयो, यत्रो घरमा एउटी छे, त्यति गर्दा पनि यो के हो यस्तो हात पनि नसे,
त्यही त अब के गर्नु त नानी, अब खानेकुरा नि त्यही बिहान र बेलुका भात त्यति हो।
भर्खर जन्मेको बच्चाको जत्रो।
अब कहिले के अब बाहिरको चिज ल्याएर खुवाउनु छैन, पैसा
बाहिरको चिज त्यस्तो पसलको त खान्दिन हुँदैन भाउजू, आफ्नै घरमा ल्याएर बरु अलि राम्रो राम्रो कुराहरू यसो फलफुलहरू ल्याएर खुवाउने गर्नु हेर्नु त।
कस्तो रहेछ के
फलफुल त किन्ने पैसा कहाँबाट पाउनु र नानी? अब दाइले दिएको भए पो अब यसो के लिएर खाऊँ न भन्यो भने त नि आफ्नै कमाइले खाऊ न, काम गर्न जाऊ न, किन बसेको भनेर उल्टै मलाई कराउँछ।
त्यस्तै हो भाउजू, अर्काको कमाइ खान गाह्रो हुन्छ। अब त्यही भएर आफूले पनि यसो अलिअलि बरु मिलाएर नानीलाई स्कुल पठाएर यसो अलिअलि सानोतिनो काम गर्नु न। आफ्नो लागि आफैले कमायो भनेदेखि राम्रो हुन्छ, अर्काको कमाइ खानलाई ए म बिना त बाँच्न सक्दिनस् भने जस्तो हुन्छ। आफ्नो लागि आफैले गर्यो भने कोहीसँग माग्न पनि पर्दैन, आनन्द हुन्छ, आफूलाई चाहिएको बेलामा नि हुन्छ।
यता
ए बहिनी आयो,
आएन दाइ नमस्कार, कता जानुभयो थियो?
नमस्ते। ए गोठतिर गएको थिएँ,
के गर्न जानुभएको हो र गोठतिर?
त्यही त नि नानी, के गर्नु, नानी छ ऊ केही गर्न नसक्ने भएरै त्यस्तो भएको हो कि नानी।
त्यही भने अलिअलि कमायो भने पनि यसो आफूले कमाएको आफ्नो खुसी हुन्छ क्या।
जाऊँ
आफूले कमाउन सकेन भने मागेपछि ए जहिले मसँग माग्छेस् भनेर भन्छन्। त्यही भएर म त पहिले म नि त्यस्तै वाक्कै भएर अहिले त आफ्नो लागि आफै गरेपछि माग्न पर्दैन, आनन्द हुन्छ क्या।
लु जाऊँ नानी भित्र, हामी पानी तिर्खा नि लाग्नु भयो होला।
तिर्खा त लाग्यो नि यस्तो घामले, अलिअलि भएन, कस्तो खालको घाम लागेको हो, गर्मी न गर्मी।
ऊ कति छिटो फुपू चाहिएको आमामामा झोलो बोकेर।
हेलो सानी आमा नमस्कार। ल तपाईँलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना छ है। अब आमा त मरेर गइहालिन्, अब आमा पछिको आमा तपाईँ त हो। आमाको बहिनी भने नि, सानीमा भने नि, आमा भने नि, जे भने नि तपाईँ त हो नि। आउन त अब त्यस्तै छ भाइ, अब यता पनि त्यस्तै छ, थाहा छँदैछ मेरो घरको अवस्था, अब के छन् जान, कस्तो छन्, के गर्छन् थाहा त तपाईँलाई। अनि कसरी के गर्ने अब समाजले देख्दाखेरिलाई ए कान्छी ल्यायो, कान्छी ल्याएर कान्छी छोडेर जेठीको पछि लाग्छ भने जस्तो पर्ने। अब व्यवहारले हेर्ने होइन, मुखैले मात्रै हेरेर के गर्ने, दुई पैसा कहीँ गएर कमाउने ल्याउने खङखङ केही होइन। महिनामा 500 200 ल्याएर दिने हो एकचोटि। अनि खै अब के गर्छन् त, बस्ने त होला नि, कहाँ जालान् र छोडेर। तपाईँको ज्वाइँ कुरा गर्नुहुन्छ र?
तिमी त बारीमा बसिरहेको रहेछ त।
सानी आमासँग कुरा गर्नु रे,
हेलो नमस्ते सानी आमा। घरतिरै हो, अब कहाँ जानु र, अब काम बाहिर जाऊँ भने अब त्यही हो नि, काम पाइँदैन, पाए पनि ठेकेदारले पैसा दिने होइन सानी आमा, त्यही भएर
बसेर बोल न।
घरमै छु म पनि। हजुर कहिलेकाहीँ यसो एक दिन दुई दिन काम हुन्छ, 1000-1200 ल्याउँछु, त्यही हो नि सानी आमा, अरू कामै पाइँदैन, काम नपाएपछि गाह्रो हुने रहेछ। हजुर त्यस्तै हो नि सानी आमा। हुन्छ हुन्छ, ल ल सानी आमा, ल बोल्नु।
राखेँ। हुन्छ ल, अहिले राख्नु न त है। हुन्छ जाम भन्छु कि रे, के भन्नुहुन्छ अब मान्नु भयो भने आम्ला नि त एक दिन। आजै त खोइ अब के हुन्छ, ल म सल्लाह गर्छु, के हुन्छ फोन गर्छु है। हुन्छ सानीमा ल।
तिमी बारीमा आएर बसिरहेको रहेछ त।
अब म जहाँ गयो तिमी त्यहीँ पछि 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 लाएर धुकुरी हाल्नु पर्छ त भनेको। अचम्म
अनि बुढी माया लाग्दैन आफूलाई?
माया लाग्ने भए किन कान्छी ल्याएको त? कान्छी नल्याएको भए हुन्थ्यो नि त, जताबिति माया लाएर हिरिक्कै मर्ने जस्तै भएको भए त।
कान्छीले पनि माया लाग्छ, जेठीले पनि माया लाग्छ, तिमीहरू बराबर माया लाग्छ, बराबर राख्छु भनेर चाहिँ ल्याएको त मैले।
म घाँस काटेर आउँछु, जाऊ घर, आज तिम्रो बहिनी आउँदैछन् रे, लिन जाऊ तलसम्म।
आ बहिनी आइहाल्छ नि, बाटो नचिन्ने भए पो बाटो चिनेर राखेको, पहिला यहीँ हुर्केको मान्छे अनि पढेको मान्छे, अनि कहाँ
आउन त आइहाल्छ नि, झोला सोला गरुङ्गो होला, गाडी लाग्दैन। अब जाऊ गएर लिएर आऊ, झोला यसो बोक्देऊ, गर्मी हुन्छ, एक बोतल पानी लिएर जाऊ। एकजना एक्लै यो घाममा खर खरी हिँडेर आउनुभन्दा दुईजना भएपछि यसो मुख बोलो हुन्छ, शीतलमा हुन्छ, जङ्गलको बाटो छ, डराउँदैनन् त। साथमा दाजु भएपछि के जति जहाँ म गयो त्यहीँ पछि पछि लाछ आछ, पछि पछि लाछ आछ।
ल ल। अनि हिँड्नुहुन्न, आफ्नो बुढीलाई माया लाग्दैन त?
माया लागे त्यही पछि हिँडेर पुच्छर लाएर माया लाग्ने हो।
पुच्छर चाहिँ लाएर हिँड्नु चाहिँ होइन है, आफ्नो बुढी कहाँ गयो के गर्यो भनेर यसो हेर्नु हिँडेको हो।
हेर्न हिँड्छ,
के साह्रो भने यार, दिक्कै पार्छ तिमीहरूले पनि।
हिँड घर, म घर गएर खानासाना बनाइदिन्छु।
सबैले
यो डोको यहीँ होस् है,
डोको बोके भयो कि त?
होस् अहिले पछि आम्ला, कसले लग्छ र यहाँ।
ल हिँड ल,
हिँड जहाँ गयो त्यहीँ दुनियाँ देख्नलाई चाहिँ ओहो, जेठी बुढी जहाँ गयो त्यहीँ पछि लाएर हिँड्छ, कति माया गर्ने रहेछ भने जस्तो। व्यवहारले गर्ने होइन, उयो मुखैले गरेर के गर्ने।
चुप लाएर हिँड न, किन हुने नहुने बोल्छौ?
यो नानी फेरि यहीँ निदाएछ, यसलाई डिस्टर्ब गर्नु के गर्नु, के गरेको हो यो यस्तो झिझो दिउँसो दिउँसै, कसलाई के भन्नु, म त वाक्क लाग्छ। त्यही भएर कोही बेला त मलाई आउन पनि मन लाग्दैन। खै नि यो निकालौँ नानी यतिकै सुता तिमी, खै छोरा त उठा त छोरी एकचोटि। यो हेर त कस्तो यो आँगनामा ल्याएर यो पिँढीमा ल्याएर के गरेको हो।
ओहो आइसक्नु भएको तपाईँ?
नमस्कार भाउजू।
नमस्कार।
नमस्कार दाई, कहाँ जानुभएको तपाईँहरू?
नमस्ते बहिनी।
यो त
म कहाँ जाने, बारीमा गएको, तपाईँको दाइ मेरै पछि पछि गएको, कहाँ जाने भयो?
यिनीहरूले यहाँ बाहिर ल्याएर
अनि कहाँ गयो भनेर खोज्नु गएको हो।
झुल अस्ति किनेर लिएर आएको थिएँ मैले। ओहो नि तपाईँको कान्छी भाउजूले देख्न नसकेर अब रात दिनै यही हो पारा।
बाहिर बाहिर दिउँसो दिउँसो ल्याएर के गरेको हो?
रमिता देखाएको रिसले अब ल्याइ ओडी भनेर।
ल भित्र लैजाऊ छोरी,
जानु सुत्छु।
किन सोचे है यो बहिनी छ।
कहाँ गएर आउनुभएको हो र तपाईँहरू?
कहाँ जाने, म त घाँस काट्न गएको थिएँ, घाम भएर कति पिटी घाम चर्केको हप्ता दिन भइसक्यो।
आज त कस्तो लागेर खै यो लगेर भित्र राखा त छोरी, यसको
म पनि त्यो बस्नु भाउ यसो हेरेर त्यो
खै यसको झोला ऊ झोला उसको आमाले जतिखेरै खोल्ने निकाल्ने, खै के हो यस्तो।
खै ल्याउ त यो उ गर।
गहुँ हेर्न गएको खेतमा गहुँ पनि पाकेको रहेछ, त्यही भएर अनि भाउजू कहाँ गयो भने खोज्नु जाने, उसो घाँस काट्दै रहेछ, त्यही घाँस काट्दै रहेछ।
खै त तिम्रो बहिनी?
अनि गएको पछि पछि लाग्यो भनेर कराएर
खै म त यहाँ सुतिरहेको छु, कता जानु?
भाउजू त ऊ पसलतिर जानुभएको, चेन लाएर राख्नु, यो भित्र लगेर राख। यो नि के हो यो उनीहरूको त
ए एकजनाको हात नहुने 50 जनाको हात बसी हानालुस, उसले ल्यायो उसलाई रिस, उसले खायो उसलाई रिस।
एउटी फेरि यस्तो गर्मीमा सुतेर केही छैन।
भित्र गएर सुत छोरी जा।
यो जाकेट किन यहाँ ल्याएर राखेको?
काम सघाउनु बहिनीलाई त्यो कपडा लिएर आऊ र
काम सघाउनु पनि के काम गर्नु हो र?
के छ त खबर बहिनीको? घरतिर सबै सन्चै हुनुहुन्छ?
सबै ठिकै छ, सन्चै छ भाउजू।
ज्वाइँलाई कस्तो छ? बहिनी त आइसकेछन्, गएर मासु लिएर आउनु न त जानु।
बजार जानु पर्यो। त्यो झोला छैन हो,
पैसा छ?
ल्याउनु भाउजू, अब यसो गर्नु, अब तपाईँहरूकै मुख हेरेर भए नि चित्त बुझाउनु पर्यो भनेर आएको, अरू त औँसीको भाग लिएर आएको, अरू त केही पनि किन्न नि भ्याएन।
ए औँसीको भाग ल्याएको? किन ल्याउनु पर्थ्यो र?
अब यसो तपाईँहरूको
गएर लिएर आउनु जानु। के को मासु खानुहुन्छ है नानी?
केही पनि नखाने, यस्तो गर्मी भएर यो मासु नि के खानु, यो बरु चिसो मही यसो दही ल्याएदेखि खानुहुन्थ्यो भने जस्तो भए गर्मीले के को
ल्याउनु त, के ल्याउनुहुन्छ त?
कुखुरा मासु ल्याउँछ 1 किलो, अनि मैले लिएर आउँला नि।
हुन्छ नि त। ल ल, अब मलाई मन पर्ने रङ ल्याइदिनु भएछ त।
तपाईँले पहिले पहिले मन पराउनुहुन्थ्यो यस्तै कलरको, त्यही भएर लिएर आइदिएको नि।
झन् गएको बजार।
जेठी भाउजूलाई चाहिँ फेरि साडी लिएर आइदिएँ, उहाँले अलि कान्छी भाउजूलाई चाहिँ फेरि फरिया लिएर आइदिएँ।
कान्छी
यसो कोही कोही बेला भाउजूले फरिया लगाएको देखिथिएँ, अनि त्यही भएर फरिया लाउनुहुन्छ होला भनेर ल्याइदिएको।
ए
तपाईँलाई फेरि यो कुर्ता ल्याइदिएँ, रिसाउनु हुने हो कि?
रिसाउन के रिसाउने हो र, अब उसले फरिया लाउँछिन्, मैले फेरि फरिया लाउन त्यति मन पनि गर्दैन। राम्रो मन पर्यो मलाई त कुर्ता त।
ओहो, उसले चाहिँ त्यस्तो राम्रो कुर्ता ल्याइदिनु भएछ, मलाई चाहिँ जब त्यस्तो थोत्रो नराम्रो साडी ल्याइदिनु भएछ हेर्नु त नानी।
अनि झन् तपाईँलाई माया गरेर झन् यो कुर्ताको पैसामा आउँछ त फरिया चाहिँ भाउजू।
के थाहा जब 250मै आइहाल्छ नि, 150-200मै आइहाल्छ नि।
ओहो कस्तो फरिया ल्याइदेखाउ र है 250 को छौतीदेखि पातलो छ र आजभोलि त एउटा पछ्यौरालाई पनि 500 भन्छन्।
250मा तपाईँ लिएर आउनु त जानु, 150-200मा फरिया। अचम्म, मागेर ल्याइदिएको जस्तो गर्नुहुन्छ त है भाउजूले त।
म मागेर ल्याएको हो कि बराबर त्यो एउटै बराबर एउटै कि दुवैजनालाई फरिया ल्याइदिनु पर्ने, अघिसम्म त केही ल्याइदिएन, तपाईँलाई मात्रै भन्नुहुन्थ्यो त।
मागेर पाइन्छ भने तपाईँ ल्याइदिनु न त। मैले कहिले भने केही ल्याइदिएन भनेर चाहिँ?
अहिले चाहिँ लुकाइ लुकाइ त्यसरी दिनु पर्ने।
मेरो खुसीले ल्याइदिएको कुरा त जे ल्याइदिने ल्याइदिनु भएछ भनेर खुसी भन्नु न। तपाईँले त्यही पनि लगिदिनु भएको छैन। मैले त अब आफ्नो आमा छैनन् भनेर तपाईँहरूलाई भाउजूलाई यति ल्याइदिनु नि ठुलो हो त भाउजू, के साह्रो भन्नुहुन्छ क्या?
नल्याए पनि हुन्छ, फिर्ता लगी हुन्छ, त्यही भित्रै छ। झन् म त
मायाले ल्याइदिएको झन् अब त्यस्तो भन्नुहुन्छ, जे ल्याइदिए पनि।
आफ्नो नन्दा आइराख्नु भएको छ भनेर झन् मासु किनेर लिएर आएको त मासु सासु केही पनि दिँदैन। हिँड उठ उठ,
किन रिस गर्छस् हौ, किन रिस गर्छस्? ला नि त, तँलाई यो कुर्ता मन पर्यो भने
लाउँदैन लाउँदैन, धेरै नगर, मेरो नि आमा छ, मेरो नि आमा भेट्नु छ, म हिँडेको। उठ,
तपाईँले कोही कोही बेलामा साडी लगाइरह हुनुहुन्थ्यो, त्यही भएर साडी लाउनुहुन्छ भनेर ल्याइदिएको त झन्।
मामा घर जाने, उठ भनेको छिटो।
किन कर गर्नुहुन्छ त है भाउजू, यस्तो घाममा लग्नुहुन्छ भनेर?
लाए हुन्छ लाए हुन्छ।
मामा घर जाने त कुरै थिएन त तेरो त।
अब यस्तो जब नन्दले पनि यस्तो गर्ने उस्तो गर्ने गर्दा छुट्याउने भएपछि त
त्यो होला त।
त्यसलाई चाहिँ यो कुर्ता दिनु के लाउनु केही हुन्न, म त्यस्तो केही मान्दैन नि।
लाउनु भाउजू, तपाईँ यो लाउनु न त, तपाईँलाई यो मन परेदेखि भाउजूलाई दिनु, जेठ भाउजूलाई।
लाउँदैन लाउँदैन भो। म हिँडेको माइत
त्यो मासु चाहिँ कहाँ लग्छस् त अनि?
मेरो आमालाई खुवाउन लाउन लाग्यो नि, अब तिमीहरूलाई खुवाउनलाई लिएर आएको त अब यस्तो व्यवहार रहेछ।
यस्तो गर्मीमा घाममा गनाउँछ हो भाउजू मासु त बोकेर यत्रो लामो बाटो
ए गना
पुग्दासम्म
लिनु क्या तपाईँ यो कुर्ता लाउनु न त, भाउजूलाई दिनु त्यो। तपाईँले फेरि त्यो फरिया लाउनु हुन्थ्यो र मैले फरिया ल्याइदिएको त
लाउँदैन,
खोइ कस्तो फरियाहरू हालेर हिँडिस् क्या झोलामा?
नि।
हालेको छैन, त्यही भित्रै छ।
ले त हेरौँ।
म ल्याउँदैन, आफै लिनु जाऊ। उठ छोरी
छोडिदिनु क्या, नानी सुतिरहेछ अघिदेखि, के भएर ऊ सुतिरहेछ, अघि
छिटो।
ए
पनि सुतिरहेको थियो।
बल्ल बल्ल आछन्, किन यस्तो तातो रिस गरेर हिँड्छस्? तँलाई लाउनु मन लाग्छ भने ला नि त कुर्ता।
अर्काको भाग खाने बानी छैन मेरो।
किन पोइ त अर्काको खोसेर आइहालिस् त झन् अब थोत्रा लुगामा चाहिँ के को कुरा गर्छस्?
त्यो त अब मैले खोजेर आएको हो र म पछि पछि लगाएर आएको हो र भनेर मैले बारम्बार भनिरहेको त।
अर्काको भात चाहिँ के त लाएको छैन केही छैन, भर्खरै ल्याइदिएको मात्र त हो त अनि।
कुन्नी अर्काले
उठ भनेको छिटो
छोडिदिनु के तपाईँ जाने भए जानु, यो नानीलाई यस्तो घाममा उसै पनि यो मर्न लागिसकेकी छ स्यासी भएर, खाकी पनि केही छैन, लम्पसार परेकी छ, के भएको हो पनि, यस्तो घाममा नलग्नु के भाउजू, तपाईँ मात्रै जानु न त।
हिँड भनेको छिटो। मामा घर गएपछि मिठो मिठो खाना पाइन्छ, छिटो छिटो आऊ।
मलाई खानु मन
उठ भनेको त यसलाई त
यस्तो चाहिँ नगर्नु क्या बच्चाहरूलाई बिचरा हेर।
हात दुख्ला हात दुख्ला
मम्मीले भनेको मान्ने कि तेरो ठुलो मम्मी र तेरो।
हुँदैन त, जाऊ के तिमी गएर आऊ।
म आउँदै आउँदैन त कोसँग सुत्ने?
यस्तो हुन्छ भनेर थाहा पाएको भए त म त आउने पनि थिएन, बरु माइती भनेर माइती सम्झेर आयो केही न केही।
सुतिरहेको छु त, तपाईँलाई किन डिस्टर्ब गर्नु पऱ्यो त मलाई?
यो
म सधैँभरि छोडेर जान लाग्यो नभए तँलाई। कोसँग सुत्छौ?
मसँग सुत्छ, कोसँग सुत्ने हो?
छिटो हिँड।
यसलाई के भएको हो यस्तो,
छोडिदिएको छोरीलाई जा त घर आइजा।
त्यसो भए त म जिन्दगी आउँदैन, त बसिरह। त मम्मी भनेर रोएर
किन
किन
आउनु
यस्तो रिस
त्यस्तो
पर्ला।
गर्छस् त नि?
भन्नुहुन्छ त नि फेरि?
सुन त, ए भगवान, हामी भनेको भाउजू बुहारी यो घरको लक्ष्मी हौँ। यसरी कहिले काहीँ यस्तो नन्दा आउँदा किन यस्तो तातो रिस गरेर हिँड्ने? बस के भयो? तेरो र मेरो जेसुकै झगडा भयो नि उसको के दोष?
मेरो आमा
तर यो कुर्ता मन पर्यो भने लगा।
लाउँदिनँ म, छोडिदिएँ, म गएँ मेरो माइत मेरो आमा भेट्नलाई।
के हो के हो, छ्या कस्तो सन्काइ जस्तै छ के यो त।
बेकार आएको जस्तो भयो, बरु नआउनु पर्ने रहेछ। यस्तो हुन्छ भनेर थाहा पाएको भए त बरु म आउने पनि थिएन। अब जहिले जहिले धोती लाएर बस्थे त नि फडिया लाउँथे, अब झन् फडिया ल्याइदियो, अहिले त फेरि कुर्ता सुर्ता लाउन लागेछन्।
कुर्ता सुरुवाल लाउँछ, फरिया पनि लाउँछ के अरे। अब मलाई यस्तो ल्याइदिएको भनेर रिस गरे कि होली। अब कस्तो ल्याइदिएको र जात्रै छ्या भन्ने छ र फरिया।
अब जात्रै छ्या भन्ने त मैले नि के ल्याइदिन्छु र, नल्याउने एक वर्षमा ल्याइदिएको त्यस्तो छ्या भन्ने ल्याइदिने भए त किन ल्याइदिन्थेँ र, नल्याइकन आउँछ त बरु।
अनि किन त्यस्तो गरे त त्यसले फेरि?
नल्याउने कसैले ल्याइदियो भनेको त होइन, मेरो खुसीले ल्याइदिएको हो।
अनि रङ राम्रो मान्थ्यो त यसले त, यो त फेरि
अब त्यही राम्रो मान्नुहुन्थ्यो भनेर ल्याइदिएको हो मैले, कर्मले ल्याइदिएको।
राम्रो छ त, यो त महँगै पर्ने फरिया हो।
बरु नलिआएको भए पनि हुने रहेछ आनन्द।
250को भन्छ, फेरि 250मा यस्तो फरिया चाहिँ कहाँ पाउने रहेछ?
अनि 250मा यस्तो फडिया पाउने भएदेखि अनि आफूले नि आमालाई लगिदिएर गएको भए हुन्थ्यो त। अनि मलाई त फेरि ए तपाईँको दाइले 1000 रुपियाँ पैसा नि दिएन, त्यही भएर गएन नानी माइत पनि भनेर भन्नुहुन्थ्यो अघि भर्खरै।
200 को ल्याए।
फेरि अहिले फेरि के भएर हिँड्नुभयो, म त केही बुझ्न सक्दिनँ।
ए छोरीलाई फेरि के भएछ त है, चित्त नदुखाउनु, अब यस्तै छ तपाईँको माइती, के गर्ने अब बस्नु। अब
त्यो दाइले पनि बुद्धि बिगारेर त्यो बेलामै एक बार दुई बार ऊ हुन्छ, दुईटाको पोइ कुना पसी रोइ हुन्छ। दाइ नल्याउनु जस्तो छ त्यस्तैमा चित्त बुझाउन पर्छ भन्दाखेरि मानेन। यही रराको मचाउनु थियो त्यसलाई, त्यही भएर ल्याएको हो। जेसुकै गरोस्, म अब कसैलाई केही भन्दा नि भन्दैन, जे गर्छ गरोस्। अबबाट म आउँदा नि आउँदैन।
आउँदिन चाहिँ किन भन्नुहुन्छ के? म चाहिँ होइन तपाईँको भाउजू, किन तपाईँको सानी भाउजू रिसिँदा खुसिँदा मात्रै आउने हो र?
बरु बल्ल बल्ल आउनु छ, यस्तो गरेपछि चित्त दुख्छ नि त।
अब उसले जे गर्यो नि त मैले त तपाईँलाई राम्रै गरेको छु, मैले नराम्रो गरेको छु र? म पनि त आमा नभए नि त अब सानीमालाई भयो भने त भेट्न जान्थेँ। अब तपाईँ आउँदै हुनुहुन्छ, तपाईँ बस्नुहुन्छ, तपाईँलाई किन एक्लो पार्ने? उहाँ मेरो आमा नहुँदा मलाई कस्तो भयो, उहाँलाई पनि त्यस्तै होला भनेर म पनि बसेछु तपाईँलाई कुरेर त तपाईँ किन जाने? चुप्प लाएर बस्नु। ल्याउनु त कुर्ता पनि थन्काउँछु म। अब त्यो आइन्छ के, त्यो आउँछ, त्यो त्यस्तै हो,
कहाँ लाग्छ मलाई त यो। यसो एक दुई दिन भए पनि दाइ भाउजूलाई भेटौँ भनेर आयो, यस्तो गर्नुहुन्छ।
रिसाइलु थियो कि अलि मान्छे, केही होइन। अनि के छ त घरतिर, के खान मन लाग्छ भन्नु?
केही खान मन लागेको छैन मलाई, यो गर्मीले हप हप भएर केही खान नि मन लागेको छैन।
यसलाई के भयो त फेरि यो छोरीलाई? छोरी के भएको तँलाई, के भयो,
के भयो पनि अघि पनि सुतिरहेको थिएँ मैले, त्यो झुल निकालेर उठाइदिएको।
के भयो? निन्द्रा मात्रै लागेको हो कि सन्चो नभएको?
यो पनि के भएको, यो हात पनि के उनी भर्खर जन्मेको नानीको जस्तो छ, यत्रो 8-9 वर्ष भएको बच्चाको।
निन्द्रा मात्रै लागेको हो कि सन्चो नभएको?
निन्द्रा लागेको
सन्चो नभएको त होइन?
होइन,
टाउको दुख्ने पेट दुख्ने केही भयो र?
छैन।
किन निन्द्रा लाग्छ? राति सुतिनेस्? के गरिस् रातभरि?
मम्मीले सुत्नै दिँदैन,
के गर्छ र मम्मीले रातभरि तँलाई?
मोबाइल हेर्दै बस्दैछ।
मम्मीले मोबाइल हेरेर तँ चाहिँ सुत्दिनेछ नि, तैँले मोबाइल हेर्नु पर्छ त। के हो के हो यो? छ्या, तपाईँको दाइ आउँछन् अनि तरकारी बनाएर खाम्ला, अब मासु ल्याउँछन् कि दही ल्याउँछन्। के खानुभयो त? पानी सानी चिया सिया खानुभयो?
पानी खाएँ, पुर्खा लागेर आएर कस्तो घाम लागेको, आउने बेलामा ढिक्री भयो।
अघि नै भेट त भएको होइन र तपाईँको सानी भाउजू?
भेट भरै भेटेरै दिएरै त ऊ भएको, ठिकै बोल्नु भएको थियो खै त्यति बेला, अहिले त खै के भयो, त सिधेकै छैन।
राम्रै बोलेको थिएँ नि। त्यस्तै थियो कि कतिखेर के मुड चल्छ, कतिखेर के मुड चल्छ। उठ छोरी उठ, यो जति सुत उति अलस्ता भइन्छ, गर्मी छ।
जसलाई जति गरे पनि आफ्नो बनाउन नसकिने रहेछ। अब के गर्नु त, अब मैले त नराम्रो ल्याइदिउँ भनेर ल्याइदिएको होइन, राम्रै ल्याइदिउँ भनेर झन् राम्रै ल्याइदिएको।
ल हिँड अब भित्र, हिँड भित्र, यहाँ बाहिर गर्मी छ। आउनु भित्रै बसौँ, भित्रै शीतल हुन्छ, माटोको घर, बाहिर गर्मी हुन्छ। आउनु ल आइज छोरी आइज, हिँड भित्र। तपाईँको दाइलाई नि अब दुई सस्नीको पोइ कुना बसी रोही भने जत्तिकै भयो, अब पछुतो मान्छ न। अब अहिले आएर अब पछुतो मानेर के गर्ने?
अब नल्याउनु ल्याइहालेँ त्यो बेलामा, नल्याउनु दाइ यस्तो नगर्नु भन्दा भन्दै ल्याइहालेँ। अब नल्याउनु ल्याएपछि मिलेर बस्ने भए हुन्थ्यो। अब जस्तै भए पनि अब सौता त छोरी मान्छेले अब सहन त गाह्रै हुन्छ हुन त, तैपनि अब के गर्नु त।
मुतिनी सके दैलो नि देखेँ भन्थ्यो किन, त्यस्तै छ। हिजोको दिनमा सन्तान चाहियो भन्दै ल्याउने, अब आज सन्तान भएपछि फेरि कि त्यही कान्छीसँग खुसी भएर बस्नु पर्यो कि।
अब बहिनी आएको भएर बुढीले मासु लिन जाऊ भनेर मासु ल्याएर पनि आएँ, मै पनि ल्याएको छु। अब बहिनी मासु खुवाउनु पऱ्यो, बुढी मै खान्छ मासु, मै मजाले खुवाउनु पऱ्यो। ए कस्तो सेतो फुल हो फुलिरहेको रहेछ।
कति
तिमीलाई चाहिँ के भएको हो त नि नानी यस्तो? यो गुन्जी मात्रैमा यी सबै एउटा कतै झुट्टै झुट्ट भइगयो लाग्छ। उठ क्या उठ, उठेर बस्ने गर, खालि सुतेको सुतेको लम्पसार भर।
साग खाने भन्नुहुन्छ, साग त छैन यति भन्दै।
नानीलाई के भयो, सन्चो छैन क्या?
खै सुते सुते गर्छ, के भएको?
उठाउ ल।
यति भए पुग्यो नि। अब आलु सालु मिसाउँदाखेरि थोर थोरै खानु त।
ल मैले यो मासु लिएर आएको छु कुखुराको, अनि त्यो मही अनि अलिकति दही पनि ल्याएको छु नानीलाई, दही मन पराउँछ त्यही भएर।
ल ल बनाउनु ल भाउजू, म खानासाना खान्छु ओर्छु जान्छु। अब फेरि खाना नखाइ गयो भने तपाईँहरू रिसाउनु होला।
कहाँ जाने भन्छ, यहीँ बस्नुपर्छ एक दुई दिन, जाने कुरा नगर न।
आउन पाएन के को जाने जाने हो र,
ऊ जेठी भाउजू छँदैछ, कान्छी भाउजू पनि छ, किन जाने कुरा गर्छ?
अब छ कान्छी भाउजू, कान्छी भाउजू उहाँ रिसाएर जानुभयो माइती।
ए गयो जान्छ, ऊ जेठी भाउजू छ त,
हो
कस्तो गयो जान्छ भन्नुहुन्छ है तपाईँ, फेरि बाटोमा भेट्नु भएन।
त्यही भनेको अचम्मको।
म त भेट्दिनँ।
उहाँ कान्छी भाउजूले फेरि खालि फरिया लाएको देख्थेर फरिया ल्याइदिएको, अनि जेठी भाउजूलाई कुर्ता ल्याइदिएको एउटा, उसलाई चाहिँ फरिया ल्याइदियो, उसलाई चाहिँ मलाई चाहिँ फरिया ल्याइदियो, उसलाई चाहिँ कुर्ता ल्याइदियो भनेर रिसाएर जानुभयो। म त बेकारमा आएको जस्तो लाग्यो दाइ। हेर्नु बल्ल बल्ल अब चाडबाड हो भनेर आयो, यस्तो गर्नुहुन्छ। म त खाना खाएर जान्छु। अब तपाईँले बस भन्नु त ठिकै हो, अब तपाईँहरूको तर्फबाट भन्नुभयो त्यो नै ठुलो कुरा हो, तर पनि म बस्नै मन लागेन। यस्तो गरेपछि, यस्तो व्यवहार देखेपछि कुन चेलीलाई बस्न मन लाग्छ र माइती?
ल ल जाने कुरा नगर, जेठी भाउजू छ, म छु, किन चाहिँ अनि मन दुखाउँछ त?
तपाईँलाई यही जेठी भाउजू भए तपाईँ भए मलाई पुग्छ भनेर मैले भनेको त हो नि।
त्यहाँ
ऊ बेलामा तपाईँलाई त्यत्रो सम्झाउँदाखेरि मान्नु भन, नल्याउनु भाउजू भन्दाखेरि बुक्क उठेर ल्याउनु भयो। आज यही दिन देख्नु छोडेर ल्याउनु भएको होइन।
के गरेर मेरै गल्ती भयो बहिनी, अब ल्याइहालेँ,
अब ल्याइसकेपछि त अब मिलाएर राख्नु पर्यो नि त, अब कि ल्याउनै हुँदैन थियो।
छोरी जा थाल्ने त भित्रबाट जा,
राख्नु त मिलाएर त्यहाँ राखेको छु त।
मिलाएर राखेन त यहाँ दुई दिन नन्द माजु आउँदा पनि त्यस्तो गर्छ।
सानो बुद्धि छ, के गर्छ त?
सम्झाउने नि त सधैँ सानो बुद्धि भनेर हुन्छ।
जेठी तिमी हो, तिमीले सम्झाउनु पर्ने त,
मैले सम्झाएर सौताले सम्झाएर सम्झिन्छन्, सौताले सम्झाएको
सम्झिहाल्छ नि। ल ल मासु ल्याएको छु, मासु पकाउनु ल।
अब यो मासु नै ल्याउनु, मासु नै खुवाउनु त आवश्यकता पर्दैन थियो।
छोरी
अब मासु खाएर नै मलाई राम्रो त हुने होइन। यसो एक दिन आएको बेलामा मिठो बोली वचन गरिदिए मात्रै पनि मलाई त पुगेको हो। यो मासु सासु खुवाउन नि पर्ने होइन हुन त।
होइन हामी सबैजना भएर बसेर खाएको मिठो हुन्छ भनेर।
खुवाउन त अब आएको बेलामा
कति पसारेको पसारे गरेको क्या, उठ तिमी पनि।
हामीले सधैँ सधैँ मासु खान्न।
ए जरा छैन के हो, बस्ने जरा ढलै ढलै गर्छ जतिखेर भए पनि। उठ,
खै के भएको यसलाई नि अस्पताल लगेर चेक गराउनु क्या एकचोटि,
यसलाई सन्चो छैन के अरे, अस्पताल लानु पर्ने भयो।
सुत्नु मन लागिरहेको छ, के छ?
किन परान लाग्दैन के हो?
सबैको आफ्नो आफ्नो ताल। यो बिना मेयोको दाइँ भन्थे हाम्रा हजुरबाहरूले पहिले पहिले, त्यस्तै हो कि के हो यो? अचम्म लाग्छ म त देखेर पनि।
ल साग पनि लैजाऊ, यो मासु पनि लैजाऊ पकाउट कि म पकाउँ मासु?
जान्न पकाउनु, म यो साग लिएर आउँछु, मिठो पकाउनु, मिठो गरेर पकाउनु नि, फेरि साफसुफ पार्ने झोला हाल्ने गर्नुहुन्छ तपाईँ त।
ल म मासु पकाउँछु ल। ल ल ल
मन नदुखाउनु नानी, अब जे जस्तो भयो नि अब माइती हुन्, अब आजै आएर आजै जाँदा ए तपाईँलाई उता नि माइत गइथिएँ, अब म पक्कै नि बस्छु भनेर जानु आउनुभयो होला। अब फेरि
मैले त त्यस्तो त खासै भनेको होइन, म आइहाल्छु नै भनेर आएको हो आउन त।
भए पनि एक दिन नि बसिनँ, के रहेछन् माइती कस्ता रहेछन् भनेर कुरै काट्छन्। अब छोरी चेलीको जात माइती अगतिलो भयो भने आफैलाई गाल आउँछ, घर अगतिलो भयो भने आफैलाई गाल आउँछ। अब माइतीको अगतिलो गर्दाखेरि घरकाले तेरो माइती यस्ता भन्छन्, अब घर अगतिलो हुँदा माइतीले तेरा घर यस्ता भन्छन्, छोरीको जात पिसेको पिसै रहेछ।
भन्न त भन्छन् भाउजू, अब
अब तपाईँलाई मैले नराम्रो गरे होइन, दाले नराम्रो गरे होइन, अब उसको बुद्धि त त्यस्तै छ, अब त्यस्तै गर्छन्, ठिकै छ, भएको हुँदैन
तर नि नरमाइलो त लाग्छ नि हो भाउजू। अब तपाईँलाई पनि गएर अब त्यस्तै गरे भनेदेखि नरमाइलो त लागिहाल्छ नि।
लाग्छ त मैले बुझेछु त। अब उसले सबैले नराम्रो गरेको होइन, एउटाको कारण अरूको मन किन दुखाउनुहुन्छ र? आज बस्नु भोलि बिहानै जानु होला।
अब मुखैमा त्यस्तो भनेर अब 200को 150को फरिया ल्याइदिस् भन्नुहुन्छ। अनि अब मैले पनि त्यो लाउनै पाउनु भएको छैन भनेर
त्यस्तै हुन् क्या तिनी, त्यस्तै हुन्।
ए मासु मैले त्यो बसालेको छु,
ल्याइदिएको होइन, एउटा आफ्नो खुसीले ल्याइदिएको हो।
छोरी आइज भित्र सुत।
तपाईँहरूले ल्याइदिनु भने ल्याइदिएको होइन।
बसाले भनेको के हो र?
पकाएको छु कि त्यो भुट्दैछु म।
तेल तातो,
भर्खरै गएको भर्खरै फेरि तपाईँको पनि अचम्मै छ
तेल तातो,
दाउरा छ रहेछ, अनि मजाले पोल्ने दाउरा छ, कराई एकैछिन तातिहाल्छ नि।
तेलै नताती हाल्छ कि यो मान्छेले त गनाउँछ त्यो तोरीको तेल खरिन्छ।
ए त्यो हेर्नु जाऊ त, खरिसक्यो त्यो
हिँड छोरी भित्र।
त्यो
कि पानीमा हालेर पकाएको हो र? अनि
दाउरा होर होर त्यो पोल्ने दाउरा छ क्या, छिटै हुन्छ क्या, छिटै कराई तातिन्छ त।
आएको पनि बाल्नु जान्नु पऱ्यो नि,
हेर्नु दाइ, अब तपाईँले नगर्नु गल्ती गरिहाल्नु भयो, नल्याउनु ल्याइहाल्नु भयो, अब कसरी मिलाएर राख्नुहुन्छ मिलाएर राख्नु। अब गए अर्काको छोरी तपाईँले पनि नल्याउनु ल्याइसक्नु भयो हेर्नु, अब गए जाओस् भनेर नभन्नु। अर्काको छोरी ल्याइसकेपछि अब तपाईँले कसरी हुन्छ मिलाएर राख्नु हेर्नु। अब त्यस्तै हुनुहुन्छ त, अब उहाँको दिमागले त्यही भ्याउँछ, त्यही गर्नुहुन्छ, त्यही भन्नुहुन्छ। अब भन्नुभयो भनेर नि के चित्त दुखाउने हो र?
सम्झाउनु पऱ्यो। अब त्यो भएर दुइटैलाई मिलाएर राख्छु नै भनेर मैले ल्याएकै हो।
अब मिलाएर राख्नु।
अब
अर्काको छोरी ल्याएपछि यत्तिकै यता न उता गरेर माइती गए जाओस् जेसुकै गरे गरोस् भनेर तपाईँले भन्न पनि मिल्दैन हेर्नु।
ए मिल्ने नि,
भोलि मलाई पनि घर परिवारले त्यसै गरे भने तपाईँलाई कति मन दुख्छ, त्यति नै हो। अर्काको छोरीलाई नै आफ्नै सम्झिन पर्छ हेर्नु। अरूको ठाउँमा आफू बसेर हेर्न पर्छ। नल्याउनु ल्याइहाल्नु भयो, त्यो बेलामै नल्याएको भए आनन्द हुन्थ्यो। मैले नल्याउनु, अब जस्तो अहिले छ त्यस्तो हुँदैन, दुईवटा भएपछि गाह्रो हुन्छ भन्दाखेरि म जहन मिलाएर राख्छु बहिनी भन्नुभयो, मेरो कुरा खानु भएन। त्यही भएर मिलाएर राख्नु। रिसाएर जानुभएको छ, गएर लिएर आउनु, मिलाएर राख्नु। हामीले त के भन्ने, अब हामी त यसो चाडबाडमा आउने हो, तपाईँहरूको राम्रो भएदेखि हामीलाई खुसी लाग्ने हो, सकेसम्म आफ्नो माइती राम्रो होस् भन्ने लाग्ने हो, नराम्रो होस् सधैँ घर झगडा होस् भन्ने कुनै चेलीले पनि राम्रो लाग्दैन।
त्यो भयो, त्यो जति कुरा गर त्यति बढ्छ। ऊ जानु त भित्र गएर तरकारी हेर्नु नानी, म यसलाई खान दिन्छु।
ल जाऊँ ल जाऊँ,
भोकले नै यी बेलुकाको भात छ।
ल ल।
ऊ त चम्चाले त छोरी, चम्चाले जा, यहीँ पखालिदिन्छु म।
ए।
जानु त तपाईँको दाइले गतिलो गराउनु भन्थ्यो, जानु। भोक लाग्छ भोक लाग्छ भन्न सक्दिनँ। अघि तेरो आमासँग मागेको होइन? के भने त
दिएन।
दिएन? के भन्छन्?
छैन भात, मैले अघि खाइसकेँ।
अब मैले पो खाएँ पो भने, त्यही भएर रिसेको हो त। त्यो छेतारीको पनि किन हो? यहाँ थियो त बेलुकाको भात त, अनि मजाले यही खानिदिए भए हुन्थ्यो छोरीलाई। यहीमा खा है, कतिवटा भाँडा जुठो गर्ने। हेर त माम ठ्याक्क माम र दाल अट्ने भएर रहेछ होइन? ल आइज यता, खान्छस् कि खुवाइदिनु? खुवाइदिनु? अलि अगाडि आइज त। यस्तो ज्ञानी छोरी छे, आमाले केही जान्ने होइन। ठुलो गाछ भयो क्या छोरी, ठुलो आँगर है, चराले जस्तो आमा गर। मिठो छ कि छैन? नुन चर्को छ?
कति खालकी छ के यो भाउजू यो, कमसेकम पैसा छैन अलिकति गरिब छ भन्ने कुरा त थाहा छँदैछ नि। कहीँ नभएको उसलाई ऊ चाहिने, कोसेली चाहिने। अब मसँग पैसा भए पो ऊ गर्नु त। त्यत्तिकै रिसाले, नन्दको रिसाले दौड्यो, न पैसा दिनु, अहिले आएर कोसेली चाहियो भनेर पो झगडा गर्न खोज्छ है 2 दिन जाँदा पनि। यस्तो खालको पापिनी छ है मेरो भाउजू त। अब मेरो घरकाले सुन्यो भने के भन्ने होला, थाहा भयो भने।
गर्मीले पनि मर्छ जत्तिकै भयो हौ। भाउजू कहाँ आउनुभएछ त? भाउजू
कता हिँड्नु भयो नानी?
कता हिँड्नु नि, घर हिँडेको?
कति छिटो हिँड्नु भएको त, 1-2 दिनमा जानुभएको भए हुन्थ्यो त।
अब कहाँ एक दुई दिनमा जानु नि, उहाँ घरमा पनि फेरि काम छ, त्यही भएर हिजै जान पर्यो भनेर भनेको थिएँ। भेट्न मात्रै यसो तपाईँहरूलाई भेट्न मात्रै आउन पर्यो भनेर आएको हो, तपाईँहरू त्यस्तो व्यवहार गरिहाल्नुभयो। हिजै जान आँटेको थिएँ, फेरि दाइ भाउजूले जान दिनु भएन, त्यही भएर अहिले हिँडेको।
भएको नि त। अब मैले गल्ती गरेछु नानी, अब त्यही हो, माइतीले भन्दाखेरि कस्तो हुने रहेछ भन्ने कुरा त मैले नि भोग्यो है। अब हिँड्नु 3-4 दिनमा जाउँला, 2 दिनमा जाउँला।
के भएर कसरी भोग्नुभयो?
आ के हुनु र, त्यस्तै त नि कुरा हो। भाउजूको अब कोसेली ल्याएन रे, एनतेन के के रे भनेर त्यस्तो भन्नुभयो भाउजूले नि। ठिकै छ, त्यो कुरा अब छोडिदिनु। अनि तपाईँले नि अब दुइटै भाउजूले अब कि कुर्तै कुर्ता ल्याइदिनु भएको भए हुन्थ्यो कि धोती धोती ल्याइदिनु भएको भए हुन्थ्यो। अब त्यसैमा म अब मैले बुझेन। अब हिँड्नु
अब जे ल्याइदिए पनि मेरो मनले खुसीले ल्याइदिन त ल्याइदिएको थिएँ नि त, तपाईँलाई छुट्याएको थिइनँ, मैले सम्झेर दुवैजनालाई बराबर गरेर ल्याइदिएको हो नि त भाउजू। अब त्यो मैले पनि अब त्यस्तै अब भयो, तपाईँले धोती पनि लाएको देखाएको थिएँ, फेरि त्यो धोतीमा पहिले नै सुरुमै आँखा गयो क्या, मलाई राम्रो पनि लाग्यो त्यो कलर, तपाईँले मन पनि पराउनुहुन्थ्यो, त्यही भएर अब आफ्नो आँखा गएको कुरा होस् न त भनेर फेरि ल्याइदिएँ। तपाईँले जे ल्याइदिने नल्याइदिएको त होइन, ल्याइदिएकै हो, तपाईँले त्यस्तो गर्नुभयो। अब हिजो बसौँ भन्दा तपाईँ बस्नु भएन, अब आज म हिँडिसकेँ, अब फर्केर त जाँदैन भाउजू, अब बस्नु तपाईँहरू राम्रोसँग मिलेर बस्नु। हेर्नु नआउनु आइहाल्नु भयो, नल्याउनु मेरो दाइले ल्याइहाल्यो, पहिले नल्याउ दाइ भन्दाखेरि ल्याएँ, अब मिलाएर राख्छु भनेर अहिले ल्याइहालेँ। मैले दाइलाई नै सम्झाइदिएको छु, अब नल्याउनु ल्याएपछि त्यस्तो नगर्नु, मिलाएर राख्नु भनेर भनिदिएको छु। अब दाइले नि राम्रै गर्नुहुन्छ होला। अब आफ्नो घर मिल्यो भने मात्रै संसार मिल्ने हो। हेर्नु भाउजू, आफ्नो घर मिलेन भने कहीँ केही मिल्दैन, अरू मिलेर पनि काम छैन। हाम्रो जिन्दगी बिताउने भनेको घरमा हो, घर मिल्यो भने राम्रो हुने हो। त्यही भएर राम्रोसँग तपाईँहरू मिलेर बस्नु नै मेरो लागि ठुलो कुरा हो। म आएर मिठो खाएर मात्रै मलाई हुने होइन। हेर्नु भाउजू, आएको दिनमा तपाईँहरूले राम्रो बोली गरिदिनु भयो भने मलाई त्यही नै खुसी हुन्छ।
त्यही त भोलितिर जानुहुन्छ, हिँड्नु नि त घरमा।
अहिले चाहिँ अब म निक्लेर हिँडेको भाउजू, मैले फोन पनि गरिसकेँ घरमा आउँदैछु भनेर। अहिले त अब बस्दैन म, बरु एक दुई दिनमा दुई चार दिनमा उता मिलाएर आउँछु। तपाईँहरू मिलेर बस्नु, तपाईँहरू म आएको बेलामा मिठो बोलिदिनु भयो भने त्यति नै मेरो लागि ठुलो कुरा हो क्या। माइतीले दिएर खाएर कसैलाई पुग्ने होइन, माइतीले दिएर खाएर पुग्ने भएदेखि किन हामी अर्काको घर जान पर्थ्यो र बिहा गरेर माइतीमै बस्दाखेरि भइहाल्थ्यो नि। अब हाम्रो भाग्य नै यस्तै हो, छोरी मान्छेको अर्काको घर जानै पर्छ, माइतीले दिएकोले पुग्दैन, आफैले दुःख गरेर खान पर्छ। आफ्नो आफ्नो दुःख आफूसँग छँदैछ। एक दिन यसो मन बिसाउन आएको बेलामा मिठो बोली गरिदिए पुग्छ। हेर्नु भाउजू, अहिले म गएँ, राम्रोसँग मिलेर बस्नु। मैले दाइलाई नि सम्झाइदिएको छु, नानीको नि अलिक केयर गर्नु, नानी एकदमै त्यो खोइ के भएको हो पनि सुतेको सुते गर्छ।
त्यो त्यस्तै हो, खै के भएको छ सन्चो छैन उसलाई पनि। के गर्दैछ नानी अहिले?
नानीलाई हिजो त बुहारीले खाना खानिदियो, अनि अहिले चाहिँ अलिक ठिकै छ। खै खानाको टाइम नमिलेर नि हो कि, हिजो त भाउजूले खानिदिनु भयो, जेठी भाउजूले खाना, अनि अहिले त अलि ठिकै छ। खै त्यो खानाको टाइम नमिलेर पनि हो कि तपाईँहरू आफू आफू तैँछार र मैछार गरेर बिचरा त्यो बच्चाको केयरै गरिदिनुहुन्न, त्यही भएर नि होला त्यो बच्चालाई खानाको टाइम नमिलेर। अब तपाईँहरू ठुला ठुला त अब तैँछार मैछार गर्नुहुन्छ, हानाथाप उसले उसलाई उसले उसलाई हानाथाप गर्नुहुन्छ, त्यो बच्चालाई त गाह्रो हुन्छ नि। तपाईँहरू पो अब हामी ठुलो मान्छे पो एक दिन नखाए पनि सक्छौँ, त्यो बच्चाले सक्दैन नि त, उसको सानो उमेर छ, बिचरा कलिलै छ। हेर्नु त उहीसँगको साथी उहाँ कत्रो ठुला ठुला भइसके, 10 11 9 10 वर्ष भइसक्यो, अरूसँगैका साथी कति ठुल्ठुला भएको छन्, बिचरा त्यो खानाको टाइम नमिलेर होला त्यस्तो छ। त्यो नानीको ख्याल गर्नु, तपाईँहरू मिलेर बस्नु, नआउनु आइहाल्नु भयो। अब जिन्दगी अब माइती गएर बसेर नि सकिन्न, अब अर्कोसँग गए पनि त्यही हो, हामीले दुःखै गर्नुपर्छ, दुःखै गरेर खाने हो। अब अर्कोसँग गए पनि अर्कै बच्चा पाउन पर्छ।
ल ल नानी, अब
हेर्नु भाउजू, हामी छोरी मान्छेको दुःख भनेको कहिले सकिँदैन, त्यही भएर मिलेर बस्नु राम्रोसँग। म पछि आउँछु, तपाईँहरू मिलेको हेर्ने रहर छ मलाई, मलाई दिनु खानु भन्दा पनि तपाईँहरू राम्रोसँग मिल्नु, म पछि आउँछु बस्ने गरी 2-4 दिन है भाउजू।
ल ल ल नानी राम्ररी जानु ल।
ल राम्रोसँग जानु।
ल ल ल।
हवस् भाउजू, हुन्छ। तपाईँहरू मिल्नुभयो त्यही नै मेरो लागि ठुलो कुरा हो, खुसीको कुरा हो। सधैँ यसै गरी मिलेको देख्न पाएदेखि खुसी लाग्ने हो मलाई त।
हिजो अब नानीले यो साग मनपर्छ भन्दाखेरि आफ्नो बारीमा थिएन, अब बिहान फेरि कौशिलाले यत्रो लिएर आइदिन्, अब अहिले खाइ नसक्नु छ, नानी निस्केर जाने, साग ल्याइदिने, राखाम्नी लिएर जान्छ।
के साग केलाउने के
साग केलाउँदा नि कहाँ जानुभयो त? बहिनी जाने बेलामा आउनु होला आउनु होला भनौँ। अह
कहाँ जानु, म पनि बिजी छु।
बिजी रात्रै बिजी, काम काज केही होइन। यो छोरीलाई अस्पताल लग्नु पर्यो क्या, के भयो?
ए उठ्यो के?
अल्छी गरेर हो कि बिरामी भएर हो भनेको?
अल्छी लाग्यो होला नि, कहाँ बिरामी हुनु।
के भयो? अल्छी बाह्रै मास सुतेर हुन्छ? यो स्कुल नलागेर पनि सरहरू नि आन्दोलन भन्दै कहाँ कहाँ हिँडे हन्।
अनि बहिनी गएको,
टिचर जस्तो मान्छे नि आन्दोलन गरेर हिँडेपछि अब विद्यार्थीलाई के सिक्ने हो?
लिनुहोस्।
बहिनी गएर चाहिँ म त भेटिनँ पनि।
कहाँ भेट्नुहुन्थ्यो त यहाँ? कति बेर कुरेर बस्नुभयो, अब उ गर्नु भएन, अनि निस्क्यो नि बिचरा।
म पनि चाँडै गरेर आऊँ भनेको नभ्याएर।
लिनुहोस्।
त्यस्तो गरेर कसले केलाउँछ? छोरी भएर संस्कार सिक्नु छैन, काम सिक्नु छैन।
अनि आउँदैन त म के?
किन कराइरहेको मेरो छोरीले?
ए अहिले याद आयो मेरो छोरी भनेर? त्यस्तो तिम्रो मात्रै छोरी त होइन होला, लोग्नेको नि
मेरो छोरीले मेरो छोरी नभनिकन
बाबा र तिमीहरू पनि झगडा नगर।
होला। आइज्यौ त फेरि, हिजो त फन्केर गएको थियौ।
नआएर कहाँ जानु त? आफ्नो घरमा नआएर
ए घर भन्ने नि याद छ तिमीलाई?
हुँदैन त।
सिधै आइछ। खोइ के कसरी लिएर आयो त नि? नन्दामा जाँदा त कसरी खोज्छौ?
तिमी माइतबाट आएको घरको बुहारी, तिमीले त झन् डोकाको डोका ल्यायो होला, ल्याउ त खाम।
उयो भारी ल्याउँदा दुई चारजनाले 2 रुपियाँ पैसा दिएर पठाउने होइन। यहाँ मान्छेलाई यहाँ भाउजूले ऊ ल्याएन कसैले ल्याएन भनेर न्यु खोजेर
हो ठिक्क परेछ। तिमीले यता नन्दलाई कसैले ल्याएन भनेर न्यु खोजेर रिसेर गएको, झाम्टा झाम्टा खान गएको बुढी झोला डुबेर मरी भने जस्तो भइगएछ त। अनि
झगडा नगर, कति झगडा गर्छ तिमीहरू?
सल्लाह गरेको हो क्या, झगडा गरेको होइन?
सल्लाह र यो कसैले के ल्याएर के कसो गरेर त्यसो भन्नु।
झगडा नगर। देख्यौ, थाहा पायो होला नि त माइत आउँदाखेरि आफ्नो भाउजू बुहारीले बच्चा लाउँदा कस्तो हुन्छ भन्ने महसुस गरेर आयो होला नि।
दिनु सक्नु नि पऱ्यो नि त नि। नमर्दा मुर्दारले 150 पैसा दिने होइन, 400-500 3-4 हजार दिएको भएको भए पनि हुन्थ्यो नि। 4 पैसा दिनेलाई दाँतबाट पसिना निस्किन्छ।
मसँग पैसा भएर नदिएको हो के, नभएर हो नि, भएर दिइहाल्थ्यो नि।
त्यसरी पाल्न नसक्ने भए त किन दुई दुईवटा बिहा गरेको त अनि?
यो चाहिँ कसले हालेको है? मैले यसको हात थिचेँ, अब यो कसले हालेको?
हो त्यो हो राबोरो खाने थियो,
मैले होइन, मामाले हालेको।
को मामा हो?
ए बाबाले हालेको।
त्यही झगडा गर्ने खाने थियो।
छोरीलाई नि के के सिकाउँछु कुन्नि, बाउलाई नि मामा भन्छ।
ए हिजोदेखि अब आफ्नै काखमा राख्ने, अब अहिलेसम्म मेरो अगाडि चाहिँ मामा भनेर नभन्ने, अहिले चाहिँ ऊ आफ्नो काखमा राखेर चाहिँ मामा भन्दा चाहिँ मलाई दोष गर न।
मैले सिकाएको तँलाई मामा भन्न? कहाँबाट मामा भनेको त बाबालाई? कस्तो बिर्सिन्छस् आफ्नो बाउ भन्ने नि बिर्सिन्छस्? खुराक नपुगेको के पुगेको नपुगेको छोरी नि जहाँ भयो त्यहीँ लेत्र्याङ लेत्र्याङ परिछ।
खुवाउनु सक्नु पऱ्यो नि त नि। अब तिमीहरूको लोग्नुसारले जतिखेर लाएर हिँड्ने, बिहानको भात बेलुका, बेलुकाको भात बिहान गरेर खुवाएर राख्नु परेको छ। तिमीहरूले कुनै दिन सम्झेको छ?
त्यही हो त नि, अब तिमीले सम्झिन दिन पर्यो नि। सम्झिनलाई त अब मेरो छोरी हो भन्थ्यौ सानोमा त मलाई आँखा लगाइदिस् तैँले भनेर धुमधाम गर्यौ, त्यहाँबाट मैले छोडिदिएको वास्ता गर्न।
बाबा कान्छी पनि नरिसे, जेठे पनि नरिसे, अब मिलेर बस।
मेन कुरा त तिमीले नकमाएर हो कि घर यस्तो भएको। घर सम्हाल्ने आइमै छौँ, तिमी साक्के लाएर बस्न पर्दैन, गएर पैसा कमाएर लिएर आऊ। साक्के लाएर बस्न ल्याएछौ त दुई दुईटी स्वास्नी। के भने देऊ साडी चोलो देऊ लाएर बस्छ, हामी जाम्ला यस्तो दौरा सुरुवाल लाएर काम गर्न।
मैले पनि कमाउँछु भन्दैछु त।
कमाउँछु भन्दा भन्दा अब मरिसकेर हात खुट्टा पसिसकेर जाऊ न।
अरे सत्यनारायण, यो जेठे कान्छी गरेर टुप्पी नै उखाल्ने भयो क्या, टुप्पी नै उखाल्ने भयो, कमाउँछु भन्दैछु त।
ल भयो भयो, अब मैले अब गल्ती कमाउ,
अ बाबा यो चाहिँ हाल्नु पर्दैन, तपाईँले यो चाहिँ किन फाल्यो त?
सस्तो भएको नि यसलाई पुगिआएको स्वास्नीले जहाँबाट मागेर हुन्छ कि चोरेर हुन्छ खुवाएकै छ। अनि यसलाई के को
यो पातहरू पनि फाल्दैछ यहाँ।
अब आफ्नो माइती छ भनेर गयो, अब माइतीले पनि त्यस्तो व्यवहार गर्यो।
ल सिकेर पकाएको छ।
के गरे माइतीले?
अब जे भए पनि अब भइहाल्यो नि त, किन भनिराख्नु पर्ने। अब चुप लाएर अब गल्ती गऱ्यौँ, अब चुप लाएर मिलेर सबैजना
यही जन्ममा पाप फर्केको नि।
अलिक धेरै ऊ नगरे मलाई रिस उठिरहेको बेला पनि फेरि पिटाइ भेट्ला फेरि। ल हिँड, यहाँ मैले ऊ के अरे हिजोको मासु फिर्ता लिएर आएको छु।
ए भगवान्, बिग्रेन त मासु
ए मैले बिग्रेको छैन, लु हिँड पकाएर खाने, यो साग भरेको
कहाँ चाहिँ पो फिर्ता लिएर आएछौ अझ?
उसिनेर लिएर आएको के, उसिन्दा उसिन्दै निहुँ खोजेपछि कसैले ल्याएन भनेपछि अनि मेरो पालो एउटा दुइटा हड्डी हड्डी चाहिँ उनीहरूलाई दिएर अरू सबै प्याक गरेर लिएर आएको छ। म पनि
के को डर लाग्दो मान्छे रहेछौ तिमी। त्यही 1 किलो मासु घर र माइत, माइतबाट फेरि घर। अब यहाँ नि उसुन उसुन्दा उसुन्दै झगडा।
ए त्यस
अब उसुनेको मासु त के उसुन्ने हो र? अब खसीको मासु हो कि के को मासु ल्याएको हो र उसुनेको?
खसीको मासु हो खुरुक्क अब पकाउने, लु हिँड्यो भनेपछि
खसीको मासु नि उसुनेर पकाउँछौ तिमी?
अब मैले पहिल्यैदेखि त्यसै गरेको। लु हिँड्यो छोरी भित्र
नै।
अब यहीँ पकाउँदा पकाउँदै झगडा पऱ्यो भने पोको पारेर कहाँ पुग्छौ त नि फेरि?
गम गम खाएर चुप्प लाएर बसिदिन्छु म। पका छिटो ल लगेर पका। यहीँ यति मात्रै झिकेको तिनीहरूलाई त यत्रै छ।
ल्याउ
यो ऊ नै लैजाउँ न,
ल हिँड, यो साग भोलि खाम्ला, यति अहिले पकाऊँ। यो साग फेरि कौसिराले ल्याइदिएर यहाँ फेरि हिजो नन्दले
ल हिँड हिँड।
जान्छ नि त्यो बोकेर हिँड्नु ल
खान्छु भन्दा भएन। ल खसीको मासु खासी त यसलाई नि परान आउँछ कि?
आउँछ होला, लु हिँड जाउँ। मलाई पो किच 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 कच कच गर्दो रहेछ भाउजू, मेरो पालो
त्यस्तै हो भाउजू, तिमीले नि अब नन्दलाई गर्यौ, अब तिमीलाई गर, उताको भाउजूले गर्यो, पालै पालो पैँचो सबैतिरको। त्यही भएर आफ्नो तर्फबाट सबैलाई राम्रो गरेपछि आफूलाई पनि राम्रो हुन्छ के। होइन छोरी?
नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।